मन के भीतर क्यों ना झांके, उथले तन पर मान किया, उथले तन पर मान किया और मन की मैल न धोई। सुख के सब साथी दुख में न कोई। मेरे राम, मेरे राम, तेरा नाम मीठ सांचा दूजा न कोई। सुख के सब साथी दुख में न कोई।
अब अर्कोमा जाउँ है। अब गाउने बाहेक अरू जम्मैले चाहिँ माइक चाहिँ बन्द गर्नु पर्यो है, धेरै आवाज आयो ब्याकग्राउन्डमा। अब रमा बनिया, रमा बनिया।
हजुर, दर्शन, एकछिन।
अरू जम्मैले माइक चाहिँ म्युट गरिदिउँ है, डिस्टर्ब नगरौँ। ल।
दर्शन नमस्ते, म रमा, बाल्टिमोर मेरील्यान्डबाट। म कृष्णको भजन गाउँदैछु, नेपाली हो। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। वृन्दावनमा खोज्दै आएँ गाई चराउनेलाई, यमुनामा हेर्दै आएँ रास रसाउनेलाई। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई, पवनले उडायो कि राधे श्यामलाई। आउनुहोस् न कृष्णजी, भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई, पवनले उडायो कि राधे श्यामलाई। आउनुहोस् न कृष्णजी मनका पुजारी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। हृदयमा दम सक्यो तिमलाई सम्झँदा, दिन बित्यो रात बित्यो बेहोस हुँदा हुँदा। लुक्नु भो कृष्णजी भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जाने बेला भइसक्यो कहिले जप्ने राम, जाने बेला भइसक्यो कहिले जप्ने नाम। धुन बज्यो, धुन बज्यो, पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। नमस्ते।
म अब एकैछिन सबैजनालाई यहाँ रोक्न चाहन्छु। यो अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि हामी इनेप्लिज लाइभमा अलिकति ढिला आएका छौँ र अहिले इनेप्लिज लाइभ भइरहेको छ। हामीलाई श्रोता दर्शकवृन्दहरूले संसारभरिबाट हेरिराख्नु भएको छ र उहाँहरूलाई हामी आभार व्यक्त गर्दै हिन्दू बुद्ध मन्दिरको यो तेस्रो प्रार्थना कार्यक्रम यो अनलाइन मार्फत यो कोभिड-19 को कारणले जुन हाम्रो एउटा अवस्था रहेको छ, घरमै बस्नुपर्ने, यस्तो अवस्थामा हामी विभिन्न समस्याहरू, आर्थिक समस्या, हाम्रो कामको समस्या, विभिन्न समस्याहरूबाट गुज्रिरहेको बेलामा एउटा मनको शान्तिको लागि, समुदायको प्रार्थनाको लागि जुन हामीले हिन्दू बुद्ध मन्दिरको तर्फबाट र मिलिजुली भजन मण्डलीको प्रयासबाट चाहिँ यो अनलाइन प्रार्थना गर्ने कार्यक्रम भइरहेको छ। टेक्निकल कारणले केही समय ढिला हुन गएकोमा हामी क्षमा माग्दै यो कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ र बिचमा हामी यो कार्यक्रम जोडेको हुँदाखेरि चाहिँ केही समस्याहरू हामीले भोग्न बाध्य भयौँ। यसको लागि चाहिँ म अब यो कार्यक्रमको छोटो विषयमा चाहिँ बोलिदिनको लागि चाहिँ म श्याम कार्की दाईलाई चाहिँ दुई शब्द राखिदिनको लागि अनुरोध गर्दै यो कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। श्याम दाई, श्याम दाई, हजुर, अनम्युट गर्नुपर्छ, हजुरको म्युट भइरहेछ। श्याम दाई, भयो, अब बोल्नुभयो हुन्छ।
हिन्दू बुद्ध मन्दिरको तर्फबाट सबैलाई नमस्कार। फेसबुकमा हेर्ने सबै दर्शकहरूको लागि हामीहरूको यो जुन भजन प्रार्थना कार्यक्रम छ, चलिरहेको छ। श्रीधरजीले भन्नुभएको जस्तै बिचमा टेक्निकल प्रब्लमले गर्दा हामी बिचमा अड्क्यौँ, तर भजन गइरहेको छ र तपाईँहरूले जो हेरिरहनु भएको छ र यहाँको धैर्यको लागि, यहाँको सपोर्टको लागि धेरै धेरै धन्यवाद। र हामी धेरै पछाडि परिसकेको हुनाले केही अबेर नगरिकन हामी आफ्नो प्रोग्राम सिधा जान्छौँ र फेरि पनि दर्शकवर्गहरूलाई र तपाईँहरूको धैर्यको लागि धेरै धेरै धन्यवाद दिँदै म अर्को प्रोग्राममा जाँदैछु। मल्लिका अनि युवराज घिमिरे, राम घिमिरेको उहाँ छोराछोरी, उहाँहरूको गणेश भजन।
नमस्ते, म मल्लिका घिमिरे।
नमस्ते, म युवराज घिमिरे।
आज हामी हजुरहरूको सामु गणपति भजन प्रस्तुत गर्दैछौँ। कृपया ध्यान दिएर सुनिदिनु होला। गणपति नमस्कार, गौरीपुत्र नमस्कार, भक्तजनलाई आयु दिने सिद्धिदाता नमस्कार। गणपति नमस्कार, गौरीपुत्र नमस्कार, भक्तजनलाई आयु दिने सिद्धिदाता नमस्कार। टेढो नाक एक दाँत, काला आँखा नमस्कार, ठुलो पेट हात्ती मुखे, गणपति नमस्कार। धैँसे रङ्ग ठुलो शरीर, शिरमा चन्द्र नमस्कार, विनायक गजानन पुरुषार्थी नमस्कार। विद्यार्थीलाई विद्या दिने, धनार्थीलाई धन दिने, निसन्तानलाई सन्तान दिने, कष्टबाट मुक्ति दिने, सबका प्रिय महाशक्ति श्री गणेश नमस्कार। सबका प्रिय महाशक्ति श्री गणेश नमस्कार। गणपति नमस्कार, गौरी पुत्र नमस्कार, भक्तजनलाई आयु दिने सिद्धिदाता नमस्कार, भक्तजनलाई आयु दिने सिद्धिदाता नमस्कार। धन्यवाद।
श्यामदाई अनम्युट गर्नु पर्यो।
ए अब बोल, अब गङ्गा चापागाई, गङ्गा चापागाईजी हुनुहुन्छ?
नमस्ते, मेरो नाम ग्रीष्मा चौलागाई।
ग्रीष्मा चापागाई है त, ल ग्रीष्मा चापागाई, ल प्लिज।
नमस्ते, मेरो नाम कृष्ण चौलागाई।
आज चाहिँ हामी रेडियो नेपालमा बज्ने बिहानै धुन गाउन गइरहेका छौँ। श्री गुरु
गणेशाय नमः।
आरती।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलाश निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ वैहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बागम्बर तनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन विषव मनोहर वाहन विषव मनोहर संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बक्षिण हरदम कल कल बक्षिण हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरी शिव निसदिन ध्यान गरी। परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् पार तरी।
ओम हर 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 महादेव। सचिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी।
आरतीपछि।
ओम हर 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 महादेव।
धन्यवाद।
धन्यवाद।
नमस्कार। अब म नाउँ लिँदै गर्छु। बुद्धि बसाल टोरन्टोबाट मैले देखिनँ, दिलीप श्रेष्ठलाई पनि मैले देखिनँ। अब आनन्द कार्की भाइ काठमाडौँबाट। काठमाडौँबाट आनन्द कार्की भाइ मैले भर्खर देखाएको थिएँ त्यहाँ। सुरु भाइ, ठिक छ।
हजुर।
हुन्छ, अब सुरु गरौँ।
मैले गरौँ हजुर?
हुन्छ, हुन्छ, प्लिज।
नमस्कार सबैजना।
नमस्ते।
प्रस्तुत गर्दैछु।
हे पशुपति भोलेनाथ, नबनाऊ हामीलाई अनाथ। हे पशुपति भोलेनाथ, नबनाऊ हामीलाई अनाथ। हे नाथको पनि नाथ, हे नाथको पनि नाथ, देऊ हामीलाई मोक्षको वरदान। भोले बाबा, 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 भोले बाबा। पञ्चवक्त्रं त्रिनेत्रं, पञ्चवक्त्रं त्रिनेत्रं, सबको महिमा अलग अलग, सबको महिमा अलग अलग। वाहन जटाधारी, वाहन जटाधारी, जय भोले सबको उपकारी। भोले बाबा, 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 भोले बाबा। ज्योतिर्लिङ्गको शिर तिमी, ज्योतिर्लिङ्गको शिर तिमी, हिन्दूहरूको आराध्य देव तिमी, हिन्दूहरूको आराध्य देव तिमी। तिनै लोक चौधै भुवनमा, तिनै लोक चौधै भुवनमा, व्यापक छौ तिमी नै तिमी। भोले बाबा, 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 भोले बाबा। बागमतीको तीरमा बसेर, बागमतीको तीरमा बसेर सबको कल्याण गर्छौ तिमी, सबको कल्याण गर्छौ तिमी। तिम्रो उपस्थितिले भोले, तिम्रो उपस्थितिले भोले अति पवित्र छ यो भूमि। भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा। हे पशुपति भोलेनाथ, नबनाऊ हामीलाई अनाथ। हे पशुपति भोलेनाथ, नबनाऊ हामीलाई अनाथ। हे नाथको पनि नाथ, हे नाथको पनि नाथ, देऊ हामीलाई मोक्षको वरदान। भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा, भोले बाबा।
श्याम दाईको फोन म्युट छ।
धेरै धन्यवाद। अब यो पछि हाम्रो लास्ट भजन सबिना कार्कीको हुन्छ। सबिना कार्कीको भजनपछि सृजन ताम्राकारजीले आनन्द कार्कीजी, सबिना कार्कीजी र हाम्रो ग्रीष्म बहिनी जो नयाँ नयाँ गाना आएको छन् उनीहरूलाई इन्टरभ्यू गर्नुहुन्छ। अनि त्यो पछि कृषिबाट अनि त्यहाँबाट धन्यवाद गर्नुहुन्छ र अब हामी सुरु गर्छौँ सबिना कार्की। त्यो पछि हाम्रो आरती हुन्छ।
एक बारको यो जुनी सार्थक बनो श्री हरि।
एक बारको यो जुनी सार्थक बनो श्री हरि।
हर सास प्रभु नाममै चलिरहोस् हर घडी।
हर सास प्रभु नाममै चलिरहोस् हर घडी।
एक बारको यो जुनी सार्थक बनो श्री हरि।
एक बारको यो जुनी सार्थक बनो श्री हरि।
ज्ञानविहीन अनि ध्यानविहीन भई के जिउँ म त्यागविहीन।
ज्ञानविहीन अनि ध्यानविहीन भई के जिउँ म त्यागविहीन।
भई के जिउँ म त्यागविहीन।
भई के जिउँ म त्यागविहीन।
एक बारको यो जुनी सार्थक बनो श्रीहरि।
एक बारको यो जुनी सार्थक बनो श्रीहरि।
विकर्मको फ्याँक्न सकौँ, आत्मालाई शुद्ध पार्न सकौँ।
विकर मनको फ्याँक्न सकौँ, आत्मालाई शुद्ध पार्न सकौँ।
झरेका फुल सब उठाउन सकौँ, अरूको लागि बाँच्न सकौँ।
झरेका फुल सब उठाउन सकौँ, अरूको लागि बाँच्न सकौँ।
अरूको लागि बाँच्न सकौँ।
अरूको लागि बाँच्न सकौँ।
एक बारको यो जुनी सार्थक बनो श्रीहरि।
एक बारको यो जुनी सार्थक बनो श्रीहरि।
श्रीकृष्णजी, के
जगत भन्दा पर हरिनामको सुख सागर छ। जीवन जगत भन्दा पर हरिनामको सुख सागर छ। संसारी मोह बेकार छ, यो दुःख दलदल बेकार छ। जीवन जगत भन्दा पर हरिनामको सुख सागर छ। हरिनामको सुख सागर छ। हरिनामको सुख सागर छ। एक बारको यो जुनी सार्थक बनो श्रीहरि। हर सास प्रभु नाममै चलिरहोस् हर घडी। धन्यवाद। टेक्निकल प्रब्लमको लागि क्षमा चाहन्छु।
र अब हाम्रो काठमाडौँबाट गाउनुभएको आनन्द भाइलाई धेरै धन्यवाद र सबिनालाई धेरै धन्यवाद। सबिना हाम्रो आफ्नै परिवारको, हामी परिवार एउटै परिवार हौँ। धेरै धन्यवाद सबिनालाई आएकोमा पनि र धेरै धैर्य गरेर सहयोगमा धेरै धन्यवाद। अब हामी आरती सुरु गर्छौँ। सृजनजी, मैले श्रीकृष्णजीलाई नै आएको देखेँ, अब आरती भनाउनाले मैले रोक्नु भएन। आरती सिद्धेपछि श्रीकृष्णजीको पनि एउटा कविता छ अनि उहाँले त्यो कविता सुनाउनुहुन्छ है त श्रीकृष्णजी। ल, आरती सुरु गरौँ। आरतीपछि श्रीकृष्णजीको कविता आउँछ अनि त्यहाँबाट सृजनजीले आनन्द भाइ, सबिना र अरू नयाँ जो आर्टिस्ट आएको छन् उनीहरूलाई एकताल इन्टरभ्यू गर्नुहुन्छ र आफ्नो कमेन्ट दिनुहुन्छ है त। ल, अब हामी आरती सुरु गर्छौँ।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे। जो भावे फल पाए, दुख विनसे मन का, दुख विनसे मन का। सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मात पिता तुम मेरे, शरण गहो किसकी, शरण गहो किसकी। तुम बिना और न दूजा, तुम बिना और न दूजा, आस करो जिसकी। ओम जय जगदीश हरे। तुम पूरन परमात्मा, तुम अंतर्यामी, तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता, तुम पालन करता। मैं मूरख फल कामी, तुम स्वामी, कृपा करो भरता। ओम जय जगदीश हरे। तुम हो एक अगोचर, सबके प्राणपति, सबके प्राणपति। इस विध मिलो दयामय, इस विध मिलो दयामय, तुम है तुमकी। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता, ठाकुर तुम मेरे, अपने हाथ उठाओ, अपनी शरण लगाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देवा, पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ, श्रद्धा भक्ति बढ़ाओ, संतन की सेवा। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे।
सृजनजी, अब श्रीकृष्णजीलाई उहाँको भजन गाउन दिउँ, अनि त्यहाँबाट तपाईँले इन्टरभ्यू गर्नुहोस्, अनि कृष्ण अनि श्री अनि कृष्णजीले thank you गर्नुहुन्छ। म यसमै बसिरहेको हुन्छु है त। सृजनजी, तपाईँका।
हामी इनेप्लिज लाइभमा अझै पनि छौँ र इनेप्लिज लाइभ हेरेर हामीलाई सधैँ साथ दिनुहुने श्रोता दर्शकवृन्दहरू, हामी हिन्दू बौद्ध मन्दिरको तर्फबाट यो तेस्रो प्रार्थना साँझको यो एउटा अनलाइनबाट हामी कार्यक्रम गरिरहेका छौँ र हाम्रो नेपालदेखि विभिन्न ठाउँहरूबाट हामीलाई यो कार्यक्रममा साथ दिइराख्नुभएका छन्। अब भने हाम्रो यो कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो हिन्दू बुद्ध मन्दिरको एकदमै सक्रिय भोलिन्टियर हुनुहुन्छ श्रीकृष्ण रेग्मीजी, म उहाँलाई आफ्नो माइक अनम्युट गरिकन यो लाइभमा चाहिँ जोडिन हुनुको लागि अनुरोध गर्न चाहन्छु। श्रीकृष्णजी।
हजुर नमस्ते सम्पूर्णजनलाई। म थोरै लेट भएँ आज, माफ गर्नुहोला। र सृजनजीलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि सबैजनालाई मैले एउटा सानो कविता बनाएको छु, आफ्नै शब्द र आफ्नै शैलीमा छ एउटा पञ्चायन देवताको स्तुति भनेर राखेको छु यसमा। यसमा चाहिँ अलिअलि चाहिँ हिन्दी वर्डहरू पनि मैले राखेको छु र अब मैले आफ्नै शैलीमा छ। भुलचुक भएमा माफ गरिदिनु होला। गुरुज्यू पनि हुनुहुन्छ, मेरो केही गल्ती भएमा माफ गरिदिनु होला। मैले राखेको छु स्तुति छ मेरो पञ्चायन देवताको स्तुति। साम्बो सदा भोलानाथ दैत्यादि हरणादिक, साम्बो सदा भोलानाथ दैत्यादि हरणादिक, अति दयालु जटाधारी शिवशङ्कर नमो नमः। अति दयालु जटाधारी शिवशङ्कर नमो नमः। हर्ता कर्ता तिमी नै बहुरूपाय सिद्धाय, हर्ता कर्ता तिमी नै बहुरूपाय सिद्धाय, ओम नमो भगवते वासुदेवाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नमः। गणपति शुभदाता सबैका छौ करुणानिधि, गणपति शुभदाता सबैका छौ करुणानिधि, तिम्रो शरण सदा सधैँ एकदन्ताय नमो नमः। तिम्रो शरण सदा सधैँ एकदन्ताय नमो नमः। देवी सरस्वती भगवती शक्तिका हुन पीठक, देवी सरस्वती भगवती शक्तिका हुन पीठक, सबै प्राणी तिम्रै निम्ति ज्ञान रूपाय नमो नमः। सबै प्राणी तिम्रै निम्ति ज्ञान रूपाय नमो नमः। दिवाकर रवि कस्ता प्रत्यक्ष फलदायकै, दिवाकर रवि कस्ता प्रत्यक्ष फलदायक हो, नभई हुन्न एकैछिन सूर्य देवाय नमो नमः। नभई हुन्न एकैछिन सूर्य देवाय नमो नमः। तिमी बिना शून्य छ जताततै तिमी तिमी, तिमी बिना शून्य छ जताततै तिमी तिमी, जगतमै छौ प्यारी लक्ष्मी नारायणाय नमः। जगतमै छौ हे प्यारी लक्ष्मी नारायणाय नमः। हरने भर्ने पाल्ने सत्य मार्गका सारथी, हर्ने भर्ने पाल्ने सत्य मार्गका सारथी, सर्वज्ञ सर्वविज्ञाता श्री कृष्णाय नमो नमः। सर्वज्ञ सर्वविज्ञाता श्री कृष्णाय नमो नमः। धन्यवाद है।
सृजनजी, अब तपाईँको सृजनजी।
अब हामी प्राय प्राय यो कार्यक्रम
सृजनजी, जस्ट फर इन्फर्मेसन के भने आनन्द भाइले चाहिँ हामीलाई तपाईँहरूले बोलाउनु भयो भने म उद्घाटनमा आएर भजन गाउँछु र तपाईँहरूलाई म एउटा फ्री भजन को चाहिँ सो च्यारिटी गर्छु भनेर मलाई कमिटमेन्ट पनि गर्नुभएको छ। त्यसलाई म यहाँबाट धेरै धेरै धन्यवाद भाइलाई है। र सृजनजी प्लिज।
हजुर, श्याम अङ्कल कतै नजानु होला।
अब हामी लाइभमा थियौँ, हामी यो लाइभबाट हामी अझै पनि प्रत्यक्ष रूपमा प्रसारणमा छौँ र हामीलाई संसारभरिका थुप्रै थुप्रै परिवारजनहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ।
मै छु।
हाम्रो प्रयास चाहिँ अब यो हिन्दू बुद्ध मन्दिरको हाम्रो मेरील्यान्डमा जुन बन्दै गरेको छ, यो बन्दै गरेको मेरील्यान्डको हिन्दू बुद्ध मन्दिरको परिवारहरू, भोलिन्टियर्सहरू सबैजनालाई यो विपदको बेलामा झन्डै झन्डै 3 महिना भइसक्यो, हामी विभिन्न कारणले चाहिँ हामी सम्पर्कमा आउन सकेका छैनौँ। तर यो अनलाइनको मार्फत भए पनि हामी यो भनौँ न हाम्रो एउटा फिजिकल दूरी भए पनि हाम्रो आत्मीय दूरी चाहिँ कहिले पनि नघटोस् भन्ने एउटा प्रयास मात्र हो यो हाम्रो प्रयास। र यसमा चाहिँ हिन्दू बुद्ध मन्दिरको सँगसँगै मिलिजुली भजन मण्डलीको एउटा टिमको तर्फबाट जसरी एउटा हामीलाई साथ सहयोग भएको छ, यो मिलिजुली भजन मण्डलीको चाहिँ थोरै एउटा प्रकाश पारिदिनु यो बारेमा, त्यो पछि हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। यो बारेमा भनिदिनुहोस् न श्याम अङ्कल।
ए मिलिजुली भजन भने चाहिँ हामीहरूले करिब 8 वर्ष अगाडि हामी 4जनाले चाहिँ होइन, हामी नेपाली धेरै छौँ, हाम्रो मन्दिर भएन, केही पूजाहरू गर्नु पर्यो भनेर हामीले सुरु गऱ्यौँ र महिनामा एकपटक हामी चाहिँ पालो पालो गरेर आफ्नो घरमा भजन 2 घन्टाको भजन प्रवचन र पूजा गर्छौँ। र त्यो बढ्दै बढ्दै गएर अब त पहिला चाहिँ एक वर्षमै 2 पटक 3 पटक पालो आउँथ्यो, अब त एक वर्ष 2 वर्षमा नि पालो नआउने भइसक्यो, लामो लामो छ। र यसमा राम्रो के भएको छ भनेदेखि यो भजन मात्रै ग्रुप होइन कि एउटा यो आफ्नै परिवार भएको छ र जम्मैलाई देखिहाल्नुभयो, जम्मैलाई हामी चाहिँ बहिनी दाई भाइ भनेर हामी नेपालमा जस्तो आफ्नो एउटा एक्सटेन्डेड फ्यामिली हुन्छ, यो हाम्रो मिलिजुली भजनले गर्दा एउटै परिवार भएको छ। र मलाई पुरा पनि आशा छ कि यसरी नै हामी जब मन्दिर खोल्छौँ र मन्दिर सुरु हुन्छ र मन्दिर पनि हाम्रो चाहिँ यस्तै गरेर हामी मन्दिरको मात्रै भक्त मात्रै होइन कि मन्दिरको हामी एउटा ठुलो संयुक्त परिवार हुन्छौँ भन्ने मलाई पुरा विश्वास छ। र यसमा अहिले देखिहाल्नुभयो, सृजनजीले त्यत्रो मद्दत गरिरहनु भएको छ र कृषिले चाहिँ अहिले यो भोलिन्टियर भएर यो बिदामा शनिबार आइतबार 10 जना 5 जना लिएर हर 2 दिन त्यहाँ पुरा आफै जोतिएर खनेर जम्मै गरेर मर्मत गरिरहनु भएको छ। र त्यसले गर्दा हाम्रो चाहिँ मलाई पुरा विश्वास छ हाम्रो यो धेरै चाँडै नै हाम्रो मन्दिर खोल्ला भन्ने पुरा आश छ। र त्यो बेलामा चाहिँ हामी सबैजना गजब फेरि यस्तै भजन घन्टौँको भजन हामी गाउँलाौँ र रमाइलो गरौँला। छँदैछ सृजनजी, अब तपाईँलाई फेरि।
हजुर श्याम अङ्कल, यो जुन अहिले तपाईँहरूको यो भजन मण्डलीमा चाहिँ कति सङ्ख्या पुगेको छ परिवारहरूको?
हामीहरू करिब 25 परिवार छौँ।
हजुर, र यसमा थप अरू नयाँ परिवारहरू जोडिनको लागि चाहिँ के गर्न सक्छन्?
ए त्यसमा आइरहनु पर्छ र जब आइरहेपछि तब चाहिँ अनि त्यहाँ मात्रै हाम्रो रिक्वायरमेन्ट हुन्छ, नछुटिकन त्यहाँ आइरहेपछि मात्रै त्यो क्वालिफाई हुन्छ खालि, नत्र चाहिँ उसले होस्ट गर्न पाउँदैन। आउन चाहिँ जहिले नै पाइन्छ, होस्ट गर्नलाई चाहिँ त्यहाँ यति दिन हप्तासम्म म आइसकेँ, यति महिनामा आइसकेँ, मैले नै गर्न पाऊँ भनेर अनि पालो मागेपछि अनि पालो आउँछ। न अरू चाहिँ रिक्वायरमेन्ट जो पनि आउन सक्छ, जो पनि त्यहाँ आएर भजन सुन्न गर्न र गाउन भेरी welcome.
हजुर, त्यसको लागि कसलाई गर्नुपर्छ? हजुर, सम्पर्क गर्दाखेरि चाहिँ कसलाई गर्दाखेरि हुन्छ आउनको लागि?
आउनुको लागि त अब जसलाई आउने इन्ट्रेस्ट छ भन्नुहोस्। अब हाम्रो चाहिँ जस्तो अहिले हाम्रो कोभिडले गरेर हाम्रो पनि अहिले रोकिएको छ र सुरु भएपछि हरेक पालो पालो होस्ट हुन्छ, जसलाई आउनु मन लाग्यो भनेपछि हामी होस्टलाई यो पनि आउँछ भन्छौँ अनि एभ्री वान is welcome.
हजुर श्याम अङ्कल, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो हिन्दू बुद्ध मन्दिरको यो अनलाइन भजनको लागि र प्रार्थनाको लागि जुन एउटा हिन्दू बुद्ध मन्दिरसँग मिलिजुली भजन मण्डलीको एउटा टिमसँग कोअर्डिनेट गरेर यहाँले तेस्रो अङ्कसम्म यो निरन्तरता दिइराख्नु भएको छ, त्यसको लागि हामी सम्पूर्ण हिन्दू बुद्ध मन्दिरका स्वयंसेवकहरूको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो यो हिन्दू बुद्ध मन्दिरको धेरै नजिक बस्नुहुने हाम्रा साना साना भाइ बहिनीहरू जो एकदमै उत्साहित भएर हाम्रो यो कार्यक्रममा जोडिनु भएको छ, म हाम्रो गङ्गा बहिनीहरूलाई चाहिँ आफ्नो क्यामेरा र यो हाम्रो अनम्युट गर्नु होला पहिला र आफ्नो सानो परिचय भनिदिनु होला। तपाईँहरू एकदमै यो भक्ति सङ्गीतमा एकदमै भनौँ न तपाईँहरू एकदम मनदेखि धेरैचोटि हामीले देखेका छौँ तपाईँहरूको प्रार्थनाहरू गरेको भिडियोहरू। कसरी यो भनौँ न अलि युवाहरू यो भक्ति सङ्गीतहरूबाट अलिक टाढा हुने बेलामा तपाईँहरू चाहिँ यसरी हरेक हप्ता आफ्नो परिवारसँग चाहिँ यसरी जोडिराख्नु भएको एउटा त्यो सम्बन्धको बारेमा छोटो जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त सबैजनालाई नमस्ते।
हामीले चाहिँ यो गरेको धेरै नै भइसक्यो। मम्मीहरूले जहिले पनि सानो बेलादेखि सिकाइराखेको थियो। अनि हाम्रो घरमा चाहिँ जहिले दैनिक आरतीहरू भइरहन्छ, बिहान पूजाहरू गरिन्छ अनि धेरै मन्त्रहरू जपिरहेको हुन्छौँ।
हजुर
खासमा हाम्रो यस्तो वातावरण हुनमा पशुपतिमा जन्मेर हुर्केको नि धेरै हात छ।
हजुर हजुर
त्यही माहौलमा जन्मेर हुर्केदेखि त्यही धर्म सहित भजन कीर्तन त्यो आउँछ, गरौँ गरौँ जस्तो लाग्छ।
हजुर। अब अहिलेको युवाहरू बढी जसो चाहिँ तपाईँहरूको अब अत्याधुनिक सङ्गीतहरूमा चाहिँ बढी केन्द्रित हुने बेलामा तपाईँहरू चाहिँ आध्यात्मिक एउटा सङ्गीतमा एउटा भावमा चाहिँ तपाईँहरू यसरी जोडिराख्नु भएको अरू युवा साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? यसको महत्त्व कतिको छ, किन यो जरुरी छ हाम्रो जीवनमा, यो बारेमा छोटो भनिदिनुहोस् न।
यो हाम्रो धर्म सबैभन्दा पुरानो धर्म हो। सुरुको कुरामा यही धर्मबाट धेरै कुरा सिकिएको छ। जस्तै हामीले नमस्ते गर्थ्यौँ, अहिले कोरोनाको बेला सबैले नमस्ते गर्नु परिरहेछ।
हजुर हजुर
यो हाम्रो यो लाइनमा लाग्यो भने चाहिँ नि जुन जुन रोग, जुन व्याधि, जुन वातावरणसँग नि जुट्ने शक्ति आउँछ के। बस विश्वास र विश्वास गर्यो भने जे नि हुन्छ भने, जस्तै हाम्रो साई बाबाले भन्नुहुन्छ श्रद्धा र सबुरी गर्यो भने जे नि कटाउन सक्छस् भनेर। त्यस्तै अनुसार हामीले चाहिँ नि यो अहिलेका युवाहरूले चाहिँ त्यो आर्थिक सहित आफ्नो धर्म जुनसुकै धर्मको भए नि आफ्नो धर्मको नमन गर्दै स्वीकार गर्दै हिँड्ने सबैको भलाइ हुन्छ।
हजुर। एउटा जगतको जुन एउटा शक्ति छ, जगतमा रहेको एउटा त्यो शक्तिलाई चाहिँ हामीले पाउनको लागि पनि यो आध्यात्मिक ध्यान चाहिँ हाम्रो जरुरी छ, होइन त? अनि तपाईँहरूको एउटा मैले अभियान पनि देखेको थिएँ, एउटा जुन अब एउटा मानव जीवनमा त हामी बोल्न सक्छौँ, हामीले आफ्नो दुःख कष्ट बताउन सक्छौँ, तर जनावरहरू जो अब पशु पक्षीहरू जसले बोल्न सक्दैनन्, उहाँ एउटा भनौँ न हाम्रो प्रकृतिका हाम्रा सदस्यहरू, हाम्रा बाँदर, कुकुर, बिरालो, तपाईँको पशु पक्षीहरूलाई पनि तपाईँहरूले चाहिँ एउटा परिवार र तपाईँहरू साथीभाइहरू मिलेर चाहिँ एउटा अभियान चलाएर पशुपति लगायत स्वयम्भू लगायत विभिन्न ठाउँहरूमा चाहिँ खाना खुवाउने एउटा अभियान चलाइराख्नु भएको छ। त्यो बारेमा छोटो भनिदिनुहोस् र तपाईँहरूलाई हामी कसरी सहयोग गर्न सक्छौँ त्यो बारेमा छोटो पनि एउटा जानकारी गराइदिनुहोस् सबैजनालाई।
हाम्रो चाहिँ बाबाले अहिलेदेखि होइन, 20औं वर्ष भइसक्यो, पहिल्यैदेखि सुरु गरिसकेको हो। तर अहिले चाहिँ के अरे यो लकडाउनले गर्दाखेरि पनि धेरै श्रद्धालु भक्तजनहरू मन्दिरमा जान नपाएर त्यसरी पशु पन्छीहरूले पाइरहेको थिएनन् खानेकुरा। त्यही भएर हामीले चाहिँ पहिला पनि गरिरहेकै थियौँ, तर अहिले पनि सबैजनाको सहयोगले अहिले पनि के अरे गोफन्डहरू खोलेको पनि छौँ। अनि सबैजनाको सहयोगले यसरी खानेकुराहरू दिने यताउति गर्छौँ।
यहाँ
हाम्रो बाबा अहिले लकडाउन हुनुभन्दा अगाडि ठ्याक्कै नेपाल गइसकेको थियो। लकडाउनले चाहिँ नि वहीँ रोकिनु भएको छ। त्यही बेलामा त्यही मौकामा लकडाउनले गर्दा पशुपतिनाथ मन्दिरमा जो बाँदर, कुकुर, परेवाहरू खाना खान पाउँथे त्यो भक्तजनहरूले गर्दा वो छुटेको छ के लकडाउनले रोकिएको कारणले। त्यही भएर हाम्रो बाबाले चाहिँ नि गएदेखि बाँदरहरूलाई रोटी बेलेर खान दिने, भैरवहरूलाई बिस्कुट खान दिने, परेवाहरूलाई दाना खान दिने गर्नुभएको छ अहिलेलाई।
यो महान कार्य अब अरू परिवारहरूले कसरी सहयोग गर्न सक्छन् तपाईँहरूलाई?
4 महिना। हामीले यसै बारेमा केही दिन अगाडि एउटा गोफन्ड खोलेका थियौँ, जसमा चाहिँ नि हजुरले पैसा डोनेट गर्न सक्नुहुन्छ। त्यही पैसाबाट हामी चाहिँ नि त्यो खाना दिने सामानहरू किन्न सक्छौँ। जस्तै रोटीलाई पिठो चाहिन्छ नि त, त्यही पिठोलाई किन्नलाई त्यही पैसा युज भएर प्रयोग हुन्छ।
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो ग्रीष्मा बहिनी, हाम्रो कृष्ण भाइ, उहाँहरू मेरील्यान्डमा हुनुहुन्छ र एकदमै युवा भए पनि उहाँहरू यो धर्ममा यो विश्वास गर्नुहुन्छ र हिन्दू बुद्ध मन्दिर अभियान अगाडि बढ्दैछ। यहाँहरूको साथ सहयोग र उपस्थिति हामी चाहन्छौँ। अब आउने कार्यक्रमहरूमा र आउने दिनहरूमा पनि यहाँहरूको उपस्थितिको लागि हामी तपाईँहरूलाई अनुरोध गर्दै आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
हस् हस्, धन्यवाद।
Thank you. यसै गरेर मेरो स्क्रिनमा अहिले मैले देखिरहेको छु हाम्रा नेपालका एकदमै चर्चित गायक, झन्डै झन्डै मैले उहाँलाई चिनेको झन्डै झन्डै 30औं वर्ष अगाडिदेखि उहाँ गाइराख्नु भएको हामीले देखेका छौँ। विभिन्न अत्याधुनिक गीतहरू, आधुनिक गीतहरू, भजनहरू, अघि पनि हामीले मिठो भजन सुनिसक्यौँ। चर्चित हाम्रो अग्रज आनन्द कार्की दाई, यहाँलाई हिन्दू बुद्ध मन्दिरको यो अनलाइन प्रार्थना कार्यक्रममा फेरि एकचोटि स्वागत गर्न चाहन्छौँ। र यो जुन माहौलमा तपाईँ आबद्ध हुनुभयो आजदेखि, कस्तो लागिरहेछ, छोटो जानकारी दिनुहोस्।
सिजनजी, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार, मेरो बारेमा मेरो परिचय दिनुभएकोमा। र अर्को कुरा चाहिँ हाम्रो आदरणीय पूजनीय ढोग्ने सबै भन्न चाहन्छु हाम्रो श्याम कार्की दाई, उहाँले गर्दाखेरिमा चाहिँ आजको यो हिन्दू बुद्ध मन्दिरमा म पनि यो परिवारमा चाहिँ जोडिन पाएकोमा चाहिँ धेरै धेरै आभारी, धन्यवाद दिन चाहन्छु। जुन नेपालको एउटा त्यहाँ चाहिँ हिन्दू बुद्ध मन्दिर जुन बनिरहेको छ, तयार भइसकेको छ र त्यसको लागि चाहिँ अब जुन कार्य श्याम दाईले गर्नुभएको छ त्यसको कुनै लेखाजोखी कुनै शब्द नै छैन मलाई। त्यति चाहिँ हामी खुसी छौँ। हामी नेपाल को तर्फबाट, हाम्रो नेपालबाट चाहिँ अमेरिकामा कति सङ्घर्ष छ, कति काम गर्नुपर्छ, त्यसको सँगसँगै पनि हाम्रो संस्कृति, हाम्रो हिन्दू, हाम्रो बुद्धलाई लिएर चाहिँ उहाँले जुन गर्नुभएको छ त्यसको लागि पनि धेरै बधाईको पात्र हुनुहुन्छ। र म त धेरै नै आभारी छु कि मलाई यो आज गीत गाउने मौका पाएर म तपाईँहरूको अगाडि अहिलेसम्म यस्तो कार्यक्रममा आउन सकेको थिइनँ। धेरै मेरो इच्छा थियो कि अमेरिकामा आएर कार्यक्रम गर्ने, सो गर्ने, तर त्यो अहिलेसम्म त्यो जुर्न सकेको छैन। र अहिले चाहिँ म धेरै नै खुसी छु, धन्यवाद दिन चाहन्छु श्याम दाइलाई चाहिँ।
अहिले हामी प्रविधिबाट जोडिएका छौँ। हामी आनन्द दाईसँग यो मन्दिर आज जोडिएको छ र आउने दिनहरूमा पनि यहाँ विभिन्न हुने कार्यक्रममा हजुरको उपस्थिति प्रत्यक्ष रूपमा मेरील्यान्डवासीहरूले महसुस गर्नुहुनेछ, आभास गर्नुहुनेछ भन्ने हामी जुन एउटा प्रार्थना, जुन एउटा भक्ति सङ्गीत किन जरुरी छ हाम्रो मानव जीवनको लागि?
अब हेर्नुहोस्, हामी त अब जन्मेदेखि नै एउटा हुन त यस्तो संस्कारमा जन्यौँ जहाँ चाहिँ भजन कीर्तनदेखि लिएर आध्यात्मिकदेखि लिएर हरेक कुराको चाहिँ हामी त्यो भूमिमा जन्मेको कारणले गर्दाखेरिमा पनि हाम्रो संस्कार यसले धेरै कुरा हामीलाई चाहिँ सिकाएको छ, हामीलाई डिसिप्लिन सिकाएको छ, हामीमा त्यो सहयोगको भावना हुन्छ। त्यो यसमा गइसकेपछि मेरो परिवारको चाहिँ त्यो छ, हाम्रो आमादेखि लिएर घर परिवारमा सबैजना चाहिँ पूजापाठदेखि लिएर सबै कुरो चाहिँ घर परिवारदेखि नै मैले सिकेको छु। र त्यसले गर्दाखेरिमा चाहिँ हामीले आदर संस्कार, हाम्रो रीतिरिवाजलाई चाहिँ बिर्सिनुहुन्न र सधैँभरि चाहिँ हामीलाई चाहिँ भगवान्ले चाहिँ भगवान प्रार्थना गरौँ हामी, त्यसमा हामीले चाहिँ एकछिन पनि उहाँको नाम लिएपछि हामीलाई कुनै पनि कार्य गर्दाखेरिमा चाहिँ, कुनै ठाउँमा जाँदाखेरिमा, कुनै केही गर्दाखेरिमा चाहिँ हामी अलिकति ढुक्क भएर जाँदा रहेछौँ, किनभने हामीसित चाहिँ भगवान् हुनुहुन्छ, उहाँको आशीर्वाद छ, उहाँले सेफ हामीलाई गर्नुहुन्छ भन्ने चाहिँ एउटा आत्मविश्वास हुँदो रहेछ। त्यस कारणले पनि हामी उहाँप्रति हामी विश्वास, हाम्रो विश्वास छ र त्यही विश्वासमै चलिरहेको छ अहिले संसार।
हजुर
हामीले देखेको छैन, तर हामीले त्यो सुनेर बुझेर जानेर जर अनि हामीले अनुभव गरेपछि चाहिँ त्यो हामीलाई अनुभव पनि त्यस्तो भएको छ।
भगवान् पशुपतिनाथले हामी सबैको कल्याण गरून्। अब दाइ, यो जुन आजको कार्यक्रममा जोडिदिनु भयो, यहाँले आफ्नो अमूल्य समय बिहान बिहान हामीले उठायौँ तपाईँलाई, तैपनि तपाईँले एउटा जुन साथ दिनुभयो, मलाई लाग्छ तपाईँका करोडौँ फ्यानहरू हुनुहुन्छ, संसारभरि छरिरहनुभएका छन्। आज यो कार्यक्रमको मार्फत हिन्दू बुद्ध मन्दिर पनि तपाईँसँग जोडिएको छ, तपाईँका फ्यानहरूसँग जोडिएको छ र हामी चाहन्छौँ तपाईँ लगायत, तपाईँका परिवार लगायत तपाईँका फ्यानहरू सबैले चाहिँ हिन्दू बुद्ध मन्दिरलाई एउटा माया गरिदिनुहोस्। बाल्टिमोर मैदानमा चाहिँ हिन्दू बुद्ध मन्दिर बन्दैछ, यसमा सबै साथ सहयोगको हामीलाई खाँचो छ। त्यो साथ सहयोगको लागि चाहिँ तपाईँहरूको यस्तै उपस्थिति, यसरी नै साथ सहयोग हामी चाहन्छौँ। आनन्द दाइ, तपाईँ कार्यक्रममै बसिराख्नु होला। हामी अब अलिकति गफ लागि
र अर्को कुरा के छ भने कि म चाहिँ अब यसरी चाहिँ प्रत्यक्ष नै त्यहाँ आएर चाहिँ गीत गाउने मौका पाऊँ होइन, र यो हिन्दू मन्दिरमा त्यो पनि मेरो।
अवश्य पनि हाम्रो यो पनि एउटा
अनि अर्को कुरो अर्को कुरो के छ भने कि मेरो अब भजनहरू अब कतिलाई थाहा नहुन पनि सक्छ, आनन्द कार्की को हो के हो, आज फर्स्ट टाइम यस्तो लाइभमा हेरिरहनु भएको छ, उहाँहरूलाई पनि अब मेरो आफ्नै चाहिँ अब त अब आफ्नै युट्युब च्यानल छ सिङ्गर आनन्द कार्की भनेर, त्यसमा मेरा भजनहरू छन्, गीतहरू छन्, सङ्गीतहरू छन्, सबैजनाले श्रवण गरिदिनु होला, सुनिदिनु होला सिङ्गर आनन्द कार्कीलाई, र सब्सक्राइब लाइभ सबैजनाले गरिदिनु होला, ताकि मैले मेरा हरेक एक्टिभिटिजहरू कामहरू चाहिँ सबभन्दा पहिले तपाईँहरूको हात हातमा पुगोस्, यही भन्न चाहन्छु।
हजुर
र म अन्तिम समयसम्म म हेरेर बस्नेछु।
हजुर, दाइको हामी साथ चाहन्छौँ, बसिराख्नु होला। र यो कार्यक्रम अलिक बढी गफ भए जस्तो मलाई महसुस भइरहेको छ, तर पनि हाम्रो सन्देशहरू पुगोस् भन्ने हाम्रो मनसाय रहेको थियो। र मैले यहाँ स्क्रिनमा हाम्रो एकदमै चर्चित गायक, नेपालका अर्का चर्चित गायक हाम्रो आनन्द कार्की दाई जति चर्चित हुनुहुन्छ त्यतिकै चर्चित हुनुहुन्छ हाम्रो बुद्धि बस्यालजी। उहाँ त झन् मेरील्यान्डको यो हिन्दू बुद्ध मन्दिरमा आएर यो सप्ताह हाम्रो जुन महापुराण सप्ताह लागेको थियो त्यहाँ पनि 7 दिनसम्म हाम्रो भजन शिरोमणि हाम्रो उहाँलाई चाहिँ साथ दिनुभएको थियो। उहाँको
एकदमै एकदमै खुसी छु कि बुद्धि भाइ त्यसमा आउनुभएको छ र उहाँले त हाम्रो नेपाली संस्कृति, हाम्रो हरेक कुरालाई विदेशमा बसेर पनि जोगाइरहनु भएको छ र अत्यन्तै माया गर्नुहुन्छ, मलाई पनि एकदमै माया गर्नुहुन्छ।
हजुर,
त्यो एउटा हाम्रो दाजुभाइको सम्बन्ध पनि छ।
आज हाम्रो बुद्धिजीलाई म अब स्क्रिनमा निम्त्याउँदै उहाँबाट एउटा छोटो पुरानो एउटा स्मरण, हिन्दू बुद्ध मन्दिरसँगको एउटा स्मरण सोध्दै र यहाँको एउटा सानो प्रस्तुतिको लागि अनुरोध पनि गर्न चाहन्छु, किनभने यो गफ अलि लामो भयो, श्रोता दर्शकवृन्दहरू थुप्रै हेरिराख्नु भएको छ, कृपया।
सर्वप्रथम यहाँ सबैलाई गुड मर्निङ भन्छु। म चाहिँ काठमाडौँमा छु यतिखेर, सरी यहाँ भर्खर भर्खर उठिया छ। र सृजनजीलाई धेरै धेरै धन्यवाद, यो अभियानमा मलाई पनि जोड्नुभयो। र म जुन दिनदेखि यो अभियान यहाँहरूले चलाउनु भएको छ, म हरेक दिन हरेक पटक म एभाइलेबल भए पनि नभए पनि म चाहिँ जोडिएको जस्तो लाग्छ मलाई। र एउटा ठुलो एउटा राम्रो कुरा चाहिँ जुन यहाँहरू जति हुनुहुन्छ, यहाँहरूले चलाउनु भएको यो अभियान, यसलाई चाहिँ मैले क्रिसजी श्याम दाईसँग पनि बेला बेला भन्ने गरेको थिएँ, यसलाई एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ स्पिरिचुअल मुभमेन्टको रूपमा चाहिँ लान सकिन्छ भनेर। I think we all are working on that. र के गाउँ सृजनजी, खै अब बिहान भर्खर भर्खर उठिरहेको छु म चाहिँ।
होइन, हजुरलाई एउटा मलाई त त्यो तपाईँले गाउनुभएको त्यो फेरि कहिले आउने हो भन्ने एउटा छ नि तपाईँको एकदमै राम्रो भजन हामीले यहाँ हरेक दिन सुन्ने गर्थ्यौँ।
हजुर, अब त्यो हजुर कतिपय कतिपय वर्ड चाहिँ बिर्स्यो है।
कहिले होला भेट?
अनि म एउटा मेरो दुई लाइन चाहिँ मेरो एउटा पुरानो गीत थियो यो एउटा, वास्तवमा अहिले एउटा एक मिनटमा कुरा जोड्न चाहन्छु।
हजुर हजुर
म यतिखेर नेपालमा छु र यो एउटा स्पिरिचुअल मुभमेन्ट भनेर हामीले यो नेपालको तिनवटा सभ्यताहरू, विशेष गरी हिन्दू, बुद्ध र किराँत सभ्यताहरू जुन संसारलाई एउटा ज्ञान दिने एउटा सभ्यता नेपालबाट सुरु भएको थियो र यो ठाउँलाई चिनाउनुपर्छ भनेर हामीले यतिखेर यो काठमाडौँ उपत्यकाको हिन्दू र बुद्ध जुन 1000 वर्ष अगाडिको यो सभ्यताको हामी एउटा डकुमेन्ट्री फिल्म बनाउँदैछौँ। मैले किन जोड्न खोजेँ भने हाम्रो हिन्दू बुद्ध मन्दिरको चाहिँ उद्देश्य पनि वास्तवमा हाम्रो यिनै सभ्यताहरू जोगाउने हो, हाम्रो नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने हो। म त्यही काम गरिरहेको छु यतिखेर। र विशेष गरी आनन्द दाईलाई धेरै धेरै नमस्कार छ। यहाँ नजिक हुँदा पनि भेट्न पाएको छैन, म काठमाडौँमै छु दाई, भेट्नुपर्छ दाजुभाइ यो लकडाउन खुलिसकेपछि।
हजुर
मेरो पुरानो एउटा गीत चाहिँ म गुनगुनाउन चाहन्छु। यो एउटा नेपाली गाउँले जीवन, विशेष गरी ओल्ड एजको एउटा चाहिँ स्टोरी बोकेको छ यसमा, विदाउट म्युजिक। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा, छोरा नाति कनकन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा, हो हो बुढेसकालैमा, शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै पर्दो रहेछ, पराई पनि आफ्ना हुन्छन् जिउमा बल हुँदा, कठै भन्ने कोही हुन्न नसकेर रुँदा हो बुढेसकालैमा। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा, हो हो बुढेसकालैमा। अब एउटा चाहिँ भजनको एक लाइन, मैले धेरै भजन बिर्सी पनि सकेको छु सेजनजी, फेरि फेरि हामी हार्मोनियम बस्नुपर्छ त्यो वर्डहरू पुरै सम्झनुलाई। हे हरि भजन अहिले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, हरि भजन अहिले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, हे हरि भजन अहिले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। Thank you.
बुद्धिजी, यहाँको लामो समयको यो जुन साङ्गीतिक क्षेत्रप्रतिको एउटा तपाईँको लगाव र तपाईँले दिनुभएको योगदानको हामी सबैजना नेपाली जनसमुदायको तर्फबाट जति नै कदर गरे पनि त्यो कम नै हुन्छ। आज जुन एउटा बिहानको समयमा निन्द्रामा तपाईँलाई उठाउनु पर्यो हामीले, त्यसको लागि क्षमा चाहन्छौँ र हिन्दू बुद्ध मन्दिर परिवारको तर्फबाट सम्पूर्ण स्वयंसेवक तपाईँले भेट्नुभएको थियो, सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
हजुर, म यहाँ एउटा कुरा जोड्न चाहन्छु यतिखेर। हामी यो संसार अहिले मानव जगत नै एउटा निन्द्रामा छ, किनभने जुन एउटा यहाँहरूले जुन एउटा अध्यात्मको एउटा टिचिङ सुरु गर्नु भएको छ, एउटा अभियान सुरु गर्नु भएको छ र यो सबै यो निदाएका मानव जगतलाई एउटा शान्ति दिने, सुख दिने, एउटा यो प्रकृति प्रतिको प्रेम, मानवता प्रकृतिको प्रेम, त्यसै गरी यो पृथ्वीमा भएका सम्पूर्ण चाहिँ मानव मात्रै नभएर अरू अरू चाहिँ जीवजन्तुहरू लगायत यो चाहिँ प्रकृतिकै माया गर्ने एउटा अभियान यहाँहरूले सुरु गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। मलाई उठाइदिनु भयो। तपाईँको त म पहिल्यैदेखि फ्यान हो, एउटा सङ्गीतको साधक मात्रै नभएर एउटा मलाई त स्पिरिचुअल लिडर जस्तो पनि लाग्छ तपाईँको त्यहाँको एक्टिभिटिजहरू। त्यसै गरी अरू साथीहरूले यहाँले दिनुभएको माया, यहाँले गर्नुभएको समाजलाई गर्नुभएको योगदान र मलाई लाग्छ जुन अहिले मैले अघि कुरा गरेको जुन हाम्रो नेपालले दिएको, हिमालले दिएको, एउटा हिमाल एउटा सेवक भएर यो ठाउँमा बसेको छ, बुद्ध यो ठाउँमा जन्मिनुभयो, संसारलाई चाहिँ ज्ञान दिनुभयो। त्यसै गरी हामी 60 लाख जति नेपाली छौँ, हामी चाहिँ बुद्धका सन्तान हौँ, हिमालका सन्तान हौँ। जसरी हिमालले पानी सेवा गर्दै, पानी सर्भ गर्दै समुद्रमा पुग्छ, त्यही गर्नुभएको छ यहाँहरूले। हामी सबैले त्यो म्यासेज अलिकति नेपालमा अहिले मान्छेहरू, धेरै मान्छेहरू सुतेको जस्तो लाग्यो मलाई, किनभने यहाँ मान्छेहरूले अरू अरू विभिन्न खालका कुराहरूमा चाहिँ मान्छे बिजी छन्। त्यही भएर यो एउटा स्पिरिचुअल जुन एउटा सिड यहाँबाट सुरु भएको र जुन तपाईँहरूले सुरु गर्नुभएको छ, यसलाई नेपाली कम्युनिटीमा हाम्रो नयाँ जेनेरेसनलाई मात्रै नभएर विश्वका अरू समुदायलाई पनि हामीले सिकाउनु पर्नेछ। र म फेरि पनि यो कुरा जोड्न चाहन्छु, यहाँ धेरै विद्वानहरू पनि हुनुहुन्छ। अहिले इन्डियाको 40% टुरिज्म भनेको based on meditation and yoga. त्यसको सुरुवात हाम्रो देशबाट भएको थियो, हिमालबाट भएको थियो, यो ठाउँबाट भएको थियो र हामीले त्यो चिज प्रचार गर्नुपर्छ। अब त्यसले गर्दाखेरि हामी नेपालको समृद्धि मात्रै नभएर हरेक कुराहरू चाहिँ यहाँ चाहिँ विकास गर्न सकिन्छ। Let's do it. Thank you very much. मलाई चाहिँ
अमूल्य समय, अमूल्य सुझावको लागि हिन्दू बुद्ध मन्दिरको तर्फबाट जय होस्।
नमस्कार।
कार्यक्रममै रहनु होला, हामी फेरि जोडिने प्रयास गर्नेछौँ। र अब यो हाम्रो हिन्दू बुद्ध मन्दिरले विभिन्न बन्दको समयमा पनि धेरै एक्टिभिटिजहरू भइरहेको छ। यो दौरानमा पनि म क्रिस दाईलाई चाहिँ यो अहिले भइरहेको छोटो गतिविधि जानकारी गराउन चाहन्छु र यो इनेप्रिजको मार्फत, विभिन्न अनलाइनको मार्फत हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई हाम्रो यो हातेमालोमा तपाईँहरू पनि काँधमा काँध मिलाइदिनु हुनुको लागि अनुरोध गर्दै क्रिस दाईलाई चाहिँ अहिले अन्त गर्नको लागि त होइन, एउटा सानो बिचमा जोड्न मात्र खोजेको र अहिले भइरहेको सानो जानकारी गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। क्रिस दाई।
नमस्ते सबै श्रोतावृन्दहरू। बुद्धिजीले चाहिँ जसरी मिठो गाउनुभयो र एउटा चाहिँ हाम्रो हिन्दू बुद्ध मन्दिरको बारेमा बोलेर जानुभयो, अब त्यसको पछाडि चाहिँ बोल्न त गाह्रै होला, त्यही पनि म प्रयास गर्छु। हाम्रो चाहिँ पहिला भलन्टियरको छोटो अपडेट म दिन चाहन्छु। अनफर्चुनेटली अब लास्ट 2 महिना 3 महिना हामी जुन लकडाउनमा बसिरहेका थियौँ, हामीलाई चाहिँ ल अमेरिकामा मात्र नभएर अब वर्ल्ड वाइड होइन, अब यो महामारीले गर्दा हामी चाहिँ कम्प्लिटली लकडाउनमा थियौँ। यो अवस्थालाई कसरी पोजिटिभ पोजिटिभ एउटा चाहिँ माहौलमा परिणत गरौँ भन्ने हिसाबमा हामीले चाहिँ हाम्रो भलन्टियरहरूलाई मोबिलाइज गऱ्यौँ। लास्ट एक महिनामा मात्रै चारवटा विकेन्ड 8 दिनमा चाहिँ हामीसँग स्ट्यागरिङ नम्बर चाहिँ हामी तपाईँ एक दिनमा चाहिँ लगभग 40 भलन्टियरहरू र हाम्रो चाहिँ 4 विकेन्डमा चाहिँ लगभग 200 भलन्टियरहरू, 240 भलन्टियरहरूले more than 1000 hours volunteer hours donate गर्नुभएको छ। जसमा हामीले चाहिँ मन्दिरमा कति धेरै जुन हाम्रो म्यारिल्यान्डको श्रोताहरू चाहिँ पुगिसक्नु भएको छ। यदि नपुग्नु भएको साथीहरूलाई पनि म एउटा सानो पिक्चर पेन्ट गर्नुपर्दा एउटा 30 एकरको जमिनमा हाम्रो चाहिँ मेन बिल्डिङ अनि अर्को साइडमा 3वटा बिल्डिङ, पण्डितको बिल्डिङ अनि एउटा पुल हाउस छ। अहिले चाहिँ एकदमै डिसरिपेयरमा थियो अनि हामीले चाहिँ अहिले भलन्टियर लगाएर लगभग एक महिनाको समयमा धेरै नै काम गरेका छौँ। हामीले पुललाई रिपेयर गरेका छौँ, पुल हाउसलाई रिपेयर गरेका छौँ, गजिबोमा शिवलिङ्ग चाहिँ इन्स्टल गरेका छौँ अनि हाम्रो पण्डितजी बस्ने घर चाहिँ अलमोस्ट रेनोभेसन गरेर सिद्धाएका छौँ अनि त्यो दुइटै घरको छाना पनि छाएर सिद्धाएका छौँ सबै भलन्टियरहरूको एउटा सहयोगमा। It's been amazing experience. अहिलेको लागि म त्यति नै भनौँ अनि हामी फेरि सृजनजीको अरू के के छ क्वेसनहरू त्यसमा चाहिँ हामी जाँदै गरौँ।
Thank you Krishna दाई, यहाँले छोटो अपडेट गराइदिनु भयो, किनभने हामी एउटै विषयमा नजाउँ भन्ने मेरो एउटा प्रयास रहेको थियो। श्याम दाई, के जोड्न चाहनुहुन्छ अहिलेसम्मको यो हाम्रो गतिविधिमा? अब अग्रजको
अहिले चाहिँ के भइरहेको छ भनेदेखि यो कोभिड-19मा हाई रिस्क, एकदम हाई रिस्कको एजमा परेको हुनाले म चाहिँ घरमै बसिरहेको छु र क्रिसजीहरूसँग सल्लाह गरेर यस गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, उहाँहरूले चाहिँ यङ उहाँले उहाँहरू दौड्नुहुन्छ, म चाहिँ खालि राम्रो गर्यो भन्छु र उहाँलाई श्यामदाई यो गर्नु पऱ्यो भने मेरो काम चाहिँ लेख्ने, टाइप गर्ने, फोन गर्ने काम चाहिँ मेरो हुन्छ। मिहिनेत गर्नेहरू चाहिँ उहाँले गजब मिहिनेत गरिरहनु भएको छ र त्यसले गर्दा हाम्रो मन्दिर खुल्ने पनि टाइम पहिलाको भन्दा धेरै चाँडै हाम्रो मन्दिर खुल्छ। यो पनि भगवान्को ठुलो आशीर्वाद हो र भगवान्को आशीर्वाद र भगवान्को चाहनाले नै जम्मै कुरा हुन्छ। र सबभन्दा ठुलो कुरा त के भने असाध्यै गाह्रो परेको बेलामा पनि, असाध्यै नराम्रो अवस्थामा पनि भगवान्को आशीर्वादले विश्वास भयो भने त्यसबाट पनि राम्रो कुरा आउँछ भन्छन्। त्यस्तै किसिमले हाम्रो यो कोभिडले गर्दा पनि राम्रो कुरा के आयो भने त्यतिका भोलन्टियरहरूले गएर पुरा पोखरी सफा गर्ने, मूर्ति स्थापना गरिदिने, घाँसहरू काट्ने जति काम हो नि त्यो पनि एउटा एकदम नराम्रो अवस्थाबाट पनि राम्रो फाइदा उठाउनु एउटा त्यो फेरि पोजिटिभ स्पिरिट हो र त्यसले पनि एउटा मान्छेको जीवनकालमा कस्तो भावना हुनुपर्छ भन्ने त्यसले पनि सिकाउँछ कि संसारमा जतिसुकै तल खसे पनि माथि उक्लिने मान्छेलाई बुझाउने बाटो हुन्छ भनेर त्यसले पनि एउटा सिकाउँछ।
हजुर, धेरै धेरै धन्यवाद।
र यसै बेलामा बसालजी तपाईँलाई पनि नमस्कार है।
हजुर दाजु नमस्कार, धेरै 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 सम्झना, thank you दाइ।
नमस्कार।
हजुर,
तपाईँको गुण बिर्सदैनौँ, तपाईँले आएर सप्ताहमा त्यत्रो भजन त्यत्रो दिनरात खटिदिनु भयो, कहिले नै हामी बिर्सिँदैनौँ। र साह्रै बरु खालि नेपाल गएको थाहा थिएन, म त टोरन्टोमा हुनुहुन्छ भन्न ठानेको थिएँ। धेरै धेरै खुसी है। तपाईँ त आइरहनुपर्छ, टोरन्टो आएपछि त त्यहाँबाट आइरहनै पर्छ है तपाईँ त।
दाइ। हस् हुन्छ दाइ, म अहिले नेपालमा छु दाइ, 8 महिना भयो हाम्रो। म वास्तवमा अहिले यतिखेर यो जुन लकडाउनको बेला पनि छ, प्लस अरू धेरै कुराहरू, यो नेपालका जुन हाम्रो धार्मिक सांस्कृतिक कुराहरूको एउटा डकुमेन्ट हाम्रो नयाँ जेनेरेसनलाई सिकाउनु पनि सकिने धेरै मेटेरियलहरू छ दाइ। त्यो यदि हजुरहरूको यो कामको लागि म चाहिँ एनी टाइम र जुन हिसाबले सम्झिनु भए पनि हाम्रो दाइ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र अब म जान चाहन्छु हाम्रो अघि श्याम अङ्कलले भनिसक्नु भएको छ हाम्रो परिवारका सदस्य हुनुहुन्छ, तर मैले मेरो एउटा दुर्भाग्य भनौँ, उहाँलाई मैले धेरै अगाडि भेट्न पाइनँ, तर आज यो कार्यक्रम सञ्चालन गर्ने क्रममा चाहिँ भेट्दाखेरि उहाँले जुन एउटा हामीलाई भजन सुनाउनु भयो अघि एकदमै मिठो थियो। उहाँको सानो परिचय म लिन चाहन्छु। सबिनाजी, आफ्नो परिचय, छोटो परिचय, कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, छोटो परिचय भनिदिनुहोस् न हाम्रो श्रोता दर्शकवृन्दलाई।
नमस्कार। सबैभन्दा पहिले त धन्यवाद भन्न चाहन्छु बुद्ध मन्दिरको परिवार र विशेष गरी हाम्रो श्याम कार्की दाईलाई। उहाँको कारणले नै आज यो हजुरहरूसँग साक्षात्कार हुन पाइरहेछ र भजन गाउने मौका पनि पाएँ आज मैले। त्यसको लागि धेरै धेरै धन्यवाद। र म कुपुन्डोलमा ललितपुरमा बस्छु र हामी एउटै परिवार हौँ।
श्याम कार्की दाईको परिवार हौँ। र आज यस्तो मौका पाएँ मैले। अब अमेरिका त दुईचोटि गएँ, तर मैले श्याम दाईलाई दुईचोटि नै भेट्न पाइनँ। हाम्रो एकदम इच्छा हुँदा हुँदै उहाँसँग भेट्न पाइनँ, तर हाम्रो यहाँ आउँदाखेरि चाहिँ हरेकचोटि हाम्रो भेट हुन्छ र उहाँले चाहिँ जहिले पनि हामीलाई प्रेरणा दिने गरिबक्सिन्छ। र उहाँको एउटा नेपाली कल्चरलाई चाहिँ उहाँले अमेरिकामा कसरी भित्राइबक्सेको छ भन्ने कुरा उहाँको एउटा पूजाको कोठा मन्दिर देखेरै हामीले थाहा पाउँछौँ। उहाँको भक्तिभाव अहिले दिजु पनि र भक्तिभाव र भजनहरूमा मन्दिरहरूमा अति नै उहाँहरूलाई अति नै श्रद्धा छ। त्यो एकदमै खुसी लाग्छ त्यो देख्दाखेरि। र यो परिवारमा म पनि आज जोड्न पाएँ र मलाई लाग्छ सौभाग्य मिल्यो भनेदेखि मन्दिरको उद्घाटनमा हामी पनि आउने आशामा छौँ र त्यहाँ आएर भजन गाएर कसरी हुन्छ सेवा गर्ने इच्छामा छौँ र भगवान्ले इच्छा पनि पुऱ्याइदिनुहुन्छ होला। र अहिले यो लकडाउनको बेलामा यस्तै
हजुरले योभन्दा अगाडि केही थाहा थियो हिन्दू बुद्ध मन्दिरको बारेमा? आजको यो कार्यक्रमभन्दा अगाडि हिन्दू बुद्ध मन्दिरको बारेमा केही सुन्नुभएको थियो?
हजुर, सुनेको थिएँ मैले। यो सुरु जग खनेदेखि नै मलाई थाहा थियो, श्याम दाईबाट नै थाहा पाएको थियौँ।
हजुर
जग खनेदेखि यो भयो यो भयो भनेर उहाँले फेसबुकमा अपडेट भइरहन्थ्यो, कति कति के के बन्यो भनेर प्रोग्रेसको कुराहरू पनि मैले देखिरहन्थेँ, थाहा थियो मलाई।
हजुर, हजुर आउनु त भएको छैन, कतिको एक्साइटेड जुन कुरा सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, अपडेटहरू हेरिराख्नु भएको छ, कस्तो अनुभव चाहिँ कस्तो लागिरहेछ बाहिर बसेर हेर्दाखेरि?
हजुर, मलाई चाहिँ एकदम गर्व लाग्छ र एकदम खुसी लाग्छ। र अमेरिकामा बसेर पनि आफ्नो मन्दिरलाई, संस्कृतिलाई जोगाएर मन्दिर बनाएर यति तलदेखि जग खनेर, अब हजुरको उहाँले त श्याम कार्की दाईले त कस्तो मन्दिरहरूको त्यो मूर्तिहरू पनि यहीँबाट लाने होइन, पत्थरहरू कुदेर त्यहाँ यहाँ आएर मूर्तिकार कहाँ आफै गएर यस्तो किसिमको मूर्ति बनाउनु भनेर उहाँले आफै गरेको पनि मलाई थाहा छ र यहाँबाट विशेष तरिकाले लगेर यसरी स्थापित गरेको छ। र यो कुरा देख्दा चाहिँ यो पनि सम्भव हुन्छ र भने जस्तो कुरा सम्भव केही पनि छैन जस्तो लाग्छ मलाई, एकदम खुसी लाग्छ।
हजुरको अर्को एउटा प्रस्तुति हामी हेर्न सक्छौँ, सुन्न सक्छौँ सानो।
हजुर, पक्कै पनि एउटा कृष्ण भजन यहाँको लागि। र यो अघि जुन मैले भजन गाएको थिएँ त्यो भजन चाहिँ मेरो आफ्नै भजन सङ्ग्रहबाट थियो र त्यसको शब्द रचना गर्नुभएको थियो आनन्द अधिकारी र सङ्गीत चाहिँ आनन्द कार्कीजीले दिनुभएको थियो।
सृजनजी, त्यही कुरामा एउटा म थपिदिउँ। नेपालको कति मन्दिर मूर्तिहरू कहाँ जति धेरै छ थाहा छ नि, सबिना र सबिनाको हस्बेन्डलाई जति अरू कसलाई पनि थाहा छैन होला। हरेक एभ्री महिना एभ्री डे मलाई चाहिँ भिन्दै भिन्दै मूर्तिको, भिन्दै भिन्दै देउताको मूर्तिको नेपालको काठमाडौँमा त्यति मूर्ति त्यति छ भने मलाई थाहा थिएन, त्यति उहाँहरूलाई ज्ञान छ। र मैले उहाँलाई भने पनि एउटा कलेक्सन बुक चाहिँ पब्लिस गर्नु पऱ्यो भनेको थिएँ मैले।
हजुर
हजुर हजुर हजुर, भन्छ एउटा बुक चाहिँ पब्लिस गर्नु भनेर भनिसकेको छ, अब कुनै दिन त्यो पनि हुन्छ होला सायद।
हजुर, हामी पनि चाहन्छौँ हजुरको नयाँ नयाँ कृतिहरू हामीले हेर्न सुन्न पाऊँ। हजुर, एउटा सानो प्रस्तुतिको लागि फेरि अनुरोध गर्न चाहेँ।
राधे गोविन्द कृष्ण मुरारे, राधे गोविन्द कृष्ण मुरारे, घनश्याम मुकुन्द मुरारे, घनश्याम मुकुन्द मुरारे, राधे गोविन्द कृष्ण मुरारे, राधे गोविन्द कृष्ण मुरारे, घनश्याम मुकुन्द मुरारे, घनश्याम मुकुन्द मुरारे, राधे गोविन्द कृष्ण मुरारे। नन्द आनन्द राधे गोविन्द, नन्द आनन्द राधे गोविन्द, राधे गोविन्द श्याम गोविन्द, राधे गोविन्द श्याम गोविन्द, श्याम मुकुन्द मुरारे, घनश्याम मुकुन्द मुरारे, राधे गोविन्द कृष्ण मुरारे, राधे गोविन्द कृष्ण मुरारे। गोपी मनोहर नवनीत चोर, गोपी मनोहर श्यामा गोविन्द, नवनीत चोर आनन्द चन्दा, नवनीत चोर आनन्द चन्दा, श्यामा घन श्यामा घन श्यामा घन श्यामा घन घनश्याम मुकुन्द मुरारे, घनश्याम मुकुन्द मुरारे, राधे गोविन्द कृष्ण मुरारे, राधे गोविन्द कृष्ण मुरारे।
भोलि जान चाहेको
Thank you.
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण परिवारको तर्फबाट र आउने दिनहरूमा पनि तपाईँलाई सम्झिनेछौँ। हजुरको साथ सहयोग, हजुरको नयाँ नयाँ कृतिहरूको लागि हामी प्रतीक्षारत छौँ र हजुरको जुन श्याम दाइले भन्नुभयो जस्तै तपाईँको नयाँ कृतिले चाहिँ चाँडै बजारमा हामी सबैले हेर्ने सुन्ने मौका पाऊँ। हिन्दू बुद्ध मन्दिरको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र आज हामीलाई यो कार्यक्रममा थुप्रै थुप्रै हाम्रो भाइ बहिनी लगायत हाम्रा अग्रजहरू थुप्रैले साथ दिनुभएको थियो। म एकचोटि नाम दिन म बोल्न भन्न चाहन्छु किनभने थुप्रैजना गइसक्नु भएको थियो र श्रोता दर्शकवृन्दहरू अहिले लाइभमा हेर्दै हुनुहुन्छ भने म नाम अहिले उपस्थित हुनुभए पनि म श्याम कार्की हाम्रो अग्रज हुनुहुन्छ, अङ्कललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभम सुबामी उहाँहरूलाई भाइ बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया श्रेष्ठ, जय गणेश उहाँले गाउनुभएको थियो, भीम कटेल अङ्कल, कमलनाथ सापकोटा हाम्रो गुरुजी, मिरा प्रधान लगायत हाम्रो किरण कोइराला, माया घिमिरे, राम घिमिरे, शशि सुब्बा छेत्री, उपेन्द्र सुवेदी, नितु थापा, श्रीकृष्ण रेग्मी, कमला भण्डारी, प्रदीप पन्त, रमा बानिया, मल्लिका युवराज घिमिरे, त्यस्तै गरेर गङ्गा चापागाई, ग्रीष्मा चापागाई, कृष्ण चापागाई उहाँको परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस्तै गरेर हामीलाई अहिले पनि अझ पनि साथ दिइराख्नुभएका हाम्रा बुद्धि सागर बस्यालज्यू, हाम्रो आनन्द कार्कीज्यू, सबिना कार्कीज्यू लगायत हाम्रो कृष्ण घिमिरेज्यू, उहाँहरू सबैलाई यो कार्यक्रम आज यो लामो भइसकेको छ, तर पनि यत्रो परिवारहरू हामी जोडेर हाम्रो हिन्दू बुद्ध मन्दिर मेरील्यान्ड लगायत संसारभरिका हिन्दू बुद्ध मन्दिरसँग, हिन्दू बुद्धसँग आस्था राख्ने परिवारहरूलाई हामीले जोड्ने एउटा प्रयास गरिरहेका थियौँ। यो तेस्रो प्रार्थना कार्यक्रम हामीले आज पनि एउटा भव्य रूपमा सम्पन्न गर्न सफल भयौँ सबैको साथ सहयोगबाट। र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र अन्तमा जाँदा जाँदै सबैबाट एक दुई शब्द कोही भन्न चाहनुहुन्छ भने हामी सबैजनाले माइक अनम्युट गर्न सक्छौँ र दुई दुई शब्द, एक दुई शब्द तपाईँहरूले आफ्नो तर्फबाट हामीलाई सजेसन दिन सक्नुहुन्छ, कुनै यो कार्यक्रमको बारेमा भन्न सक्नुहुन्छ। यसरी हामी बिदा हुँदै अन्तमा क्रिस घिमिरे दाईलाई चाहिँ यो सम्पूर्ण उपस्थित हुनुभएका श्रोता दर्शकवृन्द लगायत अब हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका थुप्रै थुप्रै श्रोता दर्शकवृन्दहरूलाई र हिन्दू बुद्ध मन्दिरका स्वयंसेवकहरूलाई आफ्नो भनाइ राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म सुरु गर्न चाहन्छु हाम्रो आनन्द कार्की दाईबाट।
एकदमै खुसी लागेको छ जुन यो कार्यक्रम यहाँले गर्नुभयो। यो सधैँ नै यस्तै कार्यक्रम भइरहोस् र हामी यसरी जोडिन पाऊँ यो परिवारसित र म एकदमै खुसी छु र राम्रो गरी बस्नुहोला। अहिलेको समय अलि जटिल छ, आफूलाई टेक केयर गर्नुहोला र हाम्रो हिन्दू बुद्ध मन्दिरलाई पनि सबैजनाले आउनुहोस्, प्रार्थना गर्नुहोस् र यो संसारभरि जुन अहिलेको दुःखको समय यो राम्रो गरी टलेर जाओस् र फेरि हामी त्यही हिसाबले चाहिँ हामी हिँड्न पाऊँ, बोल्न पाऊँ, चल्न पाऊँ र फिजिकली सबैसित भेट्न पाऊँ भन्ने चाहना मेरो र चाँडै नै हामी चाहिँ एकदमै भेट्नेछौँ र सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद र यस्तो कार्यक्रम भइरहोस् र म सधैँ यस्तो कार्यक्रममा त इन्भाइट गर्नुभयो भने अवश्य म आउनेछु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। श्याम अङ्कल।
नमस्कार, तपाईँहरू जम्मै आएकोमा धेरै धन्यवाद। अब हेऱ्यो भने आनन्द भाइसँग मेरो भेटघाट, आनन्द भाइलाई याद होला, हामी वृद्धाश्रम नेपालमा 2003मा वृद्धाश्रम बनाउने बारे जब म अभियानमा लागेको थिएँ त्यो बेलामा आनन्द भाइ र मेरो भेटको र अहिले मैले यसै विचार गर्दा मलाई के लाग्छ भने राम्रो परोपकार काममा मात्रै मेरो र आनन्द भाइको भेट हुँदो रहेछ। त्यो बेला वृद्धाश्रममा भेट भयो, मन्दिरमा भेट भएको छ र हाम्रो यो भेट चाहिँ यो पुरा मन्दिरमा मलाई चाहिँ पुरा इच्छा के छ भने आनन्द भाइलाई ल्याएर त्यो मन्दिरमा उद्घाटन गर्दाखेरि भजन गाउन मन लागेको छ मलाई। यतातिर अब सबिनालाई चाहिँ पनि म बोलाउँछु। सबिनाले भेट भएको छैन भने तर हाम्रो भेट चाहिँ साउथ क्यारोलाइनामा भएको थियो। सबिनाको भानिज मेरो भतिजा नाता चाहिँ है, कि मेरो भाइको छोराको बिहामा हाम्रो भेट भएको थियो। खालि के भनेदेखि उनी कहाँ भुलिन् भने म कहाँ आउँछु भनेकी थिइन्, तर आउन त्यो बेला आउन नपाएको हुनाले त्यसमा भुल भएको, तर हाम्रो भेटघाट चाहिँ भएको छ। र मैले सपनालाई पनि र राम्रो गीत गाउँछिन् र मैले आउनु पऱ्यो भनेपछि आयो। अनि मैले यसो अब कहिले कहिले फुर्ती लगाइहाल्नु पऱ्यो कि कार्की फ्यामिलीमा म एउटा कहिले पनि नगाउने भए पनि दुईजना दुईतिर राम्रो भजन गाउनेलाई त मैले समातेर ल्याएँ। यति भन्दै यहाँ मिना बहिनी हाँसिरहेकी छिन् र दुईजना अब भाइ बहिनी भनौँ कि छोराछोरी भनौँ है, म त भाइ भतिजा भतिजी भन्नु पर्ला, लाई पहिलो ताल आएकोमा धेरै धन्यवाद। यो चाहिँ आएको पहिलो होस् र यो चाहिँ सधैँ यसको लगातार भइरहोस्। मलाई चाहिँ जब चाहिँ यङ मान्छेले गरेको साह्रै खुसी लाग्छ। राम घिमिरेजीले जब मेरो छोराछोरी पनि गाउँछन् चाहिँ लिएर आउनुहोस् भन्ने मलाई, किनकि हामी त दुई दिनको 2-4 वर्ष बाँच्छौँ गइहाल्छौँ। हाम्रो संस्कृति बचाउनलाई हाम्रा जुन भावी सन्तान छन्, यङ छन्, तिनीहरूलाई सिकायो भने हाम्रो यो चाहिँ नासो दिएको जस्तो गएर जान पाइन्छ भनेर म चाहिँ जहिले पनि यङ मान्छे जब आउँछन् मलाई साह्रै खुसी लाग्छ। अब श्रीकृष्णजीलाई मैले देखेँ, एकताल मैले उहाँलाई गाली पनि गर्नु छ, किनभनेदेखि दाईको नाताले भाइलाई चाहिँ यो के गरेको 2 घन्टा कुराउने हो दाईलाई भनेर म गाली पनि गर्छु। त्यो इन the mean time भाइ आएको देखा हुनाले ए यो त आएछ यसलाई गाउनु दिनुपर्छ भनेर सृजनलाई पनि भने, यो भाइ आयो यसलाई गाउनु दिनुपर्छ भने। त्यसैले सृजनजी यो चाहिँ लास्ट टाइम हो तपाईँ अबेर आएको मैले देखेको। यति भन्दै मेरो बानी के भने अलिकति एज बेसी दुई चारजनालाई गाली गर्न नि पाइन्छ, माया पनि त्यति गर्छु, तर बेलामा सम्झाउने रोग पनि मैले गर्छु। र सृजनजी तपाईँले चाहिँ आज अति मेहनत गर्नुभयो र साह्रै धैर्य गर्नुभयो। धेरै मान्छेहरू हतारिएका थिए, तपाईँलाई अगाडि पऱ्यो भए तपाईँलाई त के मात्रै गाली पनि गर्थे होला, पछाडि भावनाले गाली मात्रै गरेनन्। तर तपाईँ साह्रै साह्रै धैर्य गरेर बस्नुभयो।
दाजु यो गाली चाहिँ होइन, हजुरले दिएको एकदमै आशीर्वाद जस्तो लाग्छ मलाई होइन। सरी म चाहिँ आज ढिला भएँ, मेरो त्यस्तै काम थियो होइन, म सिजनसित कुरा गरिरहेको थिएँ तर चाहिँ जोडिन पाइनँ।
र
तर अन्तिममा भए पनि हजुरको वाणी सुन्न पाएँ, मलाई यही खुसी लागेको छ। यो आशीर्वादको रूपमा लिएको छु होइन, एकदम प्रसाद हो यो चाहिँ होइन। अब गल्ती भएकोमा अब क्षमा दिनु होला, सम्झाइराख्नु होला, यही नै हो।
कस्तो मिठो कुरा गर्नुहुन्छ है, हामीले पनि उहाँसँग मिठो कुरा गर्नु सिक्नुपर्छ।
सिक्नु पर्ला जस्तो।
यही कुरा यही बढेर
सृजनजी तपाईँले पनि यो जम्मै त्यस्तो गाह्रो भए पनि धैर्य गरेर एकदम कोसिस गर्नुभयो, धेरै धन्यवाद। अनि कृषि पनि बिहान सधैँ विकेन्डमा मान्छे चाहिँ आराम गरेर पर्नेमा मजाले खटेर मन्दिरको लागि लाग्नु भएको छ, त्यसको लागि पनि साह्रै साह्रै धन्यवाद। र आज जम्मै आएको लागि धेरै धेरै धन्यवाद। हाम्रो गुरु रामजीलाई पनि धेरै धन्यवाद। यति भन्दै म चाहिँ पुरा सबै आएको गाउनेहरूलाई सबै धन्यवाद। र म त खालि बसेर सुनेको मात्रै हुँ, तपाईँले आएर गाइदिएको, तपाईँहरूले गरेको कामले नै म दङ्ग परेर बसिरहेको छु। यसरी नै सँगै दङ्ग बसेर परिरहन पाऊँ, मलाई त्यति नै मेरो प्रार्थना छ।
हजुर, हस् श्याम अङ्कल, यहाँको साथको लागि, यहाँको मार्गदर्शनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै अब जाने क्रममा छौँ, छोटो छोटो भनिदिनु होला, किनभने अब श्रोता दर्शकवृन्दहरूले पनि हेरिराख्नु भएको छ। अलिकति उहाँलाई पनि हामीले सम्झेर चाहिँ छोटो छोटो रूपमा चाहिँ मिना आन्टी तपाईँले पनि अब अन्तमा आजको यो कार्यक्रम सँगसँगै आफ्ना परिवारजनहरूलाई, हिन्दू बुद्ध मन्दिरलाई के भन्नु छ भने छोटो।
मेरो तर्फबाट पहिला सुरु श्याम दाईलाई धेरै धेरै धन्यवाद र सृजनलाई अनि क्रिस भाइलाई धेरै धेरै धन्यवाद। अनि हाम्रा आनन्द कार्की दाईलाई नेपालदेखि हाम्रो लागि यसो गाइदिनु भएकोमा धेरै धेरै खुसी लाग्यो। अनि हाम्रो सबिना दिदी धेरै राम्रो स्वर तपाईँको, मलाई साह्रै खुसी लाग्यो सुन्दा। अनि हाम्रो गुरुजीलाई अनि यो साना साना भाइ बहिनीलाई पनि है, thank you so much. सधैँ सधैँ आउनुहोस् अघि, हामीलाई साह्रै खुसी लाग्यो, धेरै खुसी लाग्यो। Thank you.
एउटा खुसीको कुरा थपौँ, मलाई मिनाजीले अस्ति फोन गरेर श्याम दाई म पनि ट्रस्टी बन्छु, तपाईँले मेरो नाम लेखिदिनु पऱ्यो भनेर मलाई त गाली गाली गरेर किन नलेखा भन्नुभयो, त्यसको लागि चाहिँ त्यो पनि तपाईँहरूलाई सुनाइरहेको छु है म।
यो हो नि त, हो। होइन, नाम अहिले नै हालिदिनुहोस् भनेको नि।
हस्, thank you aunty.
मेरो काम त यही हो,
भेटघाट हुँदाखेरि अनि
भाउजू धेरै धेरै धन्यवाद है, thank you.
मेरो काम त यही हो।
म राम घिमिरेजीलाई जोड्न चाहन्छु। राम घिमिरेजी, बच्चाहरू गइसक्नुभयो कि सँगै हुनुहुन्छ?
हजुरहरू सबैलाई नमस्कार।
10 भइसक्यो।
बच्चाहरू चाहिँ अब आफ्नो आफ्नो मेलोमा लागिसके, जान्नु भएको छ यहाँका बच्चाहरूको मेलो।
हजुर, समष्टिगत रूपमा छोटो रूपमा भन्नु।
हजुर, हजुरहरू सबै अग्रजलाई मेरो कोटी कोटी नमस्कार। हजुरहरूको यो सहयोग हामीलाई चाहिँ असाध्यै अमूल्य छ, यसरी नै जोड्न पाइयोस्। आज नेपालबाट अतिथिगणहरू पनि जोडिनु भयो, आफूलाई पनि नेपालमा गएको जस्तो अनुभूति भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हो कि?
र म हामी सबैलाई मैले एउटा सकभर एउटा अभियानको रूपमा के चलाउन खोजेको छु भने, हामीहरूले त यी रीतिरिवाजहरूलाई देख्यौँ, बुवा हजुरबुवाहरूले आमा हजुरआमाहरूले गरेको देख्यौँ, सिक्यौँ। अब आउने जेनेरेसनलाई यदि हामीले ट्रान्सफर गर्न सकेनौँ भने वास्तवमा हामीहरूको भेल्यु चाहिँ रहँदैन जस्तो लाग्छ। त्यसैले सकिन्छ भने सकभर सबैले हामीले गर्ने क्रियाकलापमा हाम्रा छोराछोरीलाई पनि सहभागी बनाऊँ। सुरुमा उनीहरूले हेर्न लाज मान्छन्, बस्दैनन्, एक दुईचोटि बच्लान्, फेरि थोरै सिक्लान्, पछि सहभागी हुन्छन्। त्यो कुरामा म चाहिँ अहिले एकदम सहमत छु, किनभने मेरा बच्चा बच्चीहरू अहिले म भजन गाउँछु, बस्छु, बजाउँछु, अहिले उनीहरू साथ दिन थालेका छन्। त्यसैले म सबैलाई यही अनुरोध गर्छु, हामी आफ्नो देशभन्दा धेरै टाढा छौँ, संस्कृतिभन्दा धेरै टाढा छौँ। यी साना नानीहरूले बुझ्ने तरिकाले, नबुझ्ने तरिकाले होइन, नबुझ्ने तरिकाले दिन खोज्यो भने उनीहरू भाग्छन्। बुझ्ने तरिकाले, सहज तरिकाले, उनीहरूले थाहा नपाउने तरिकाले हामीले सिकाउन सकौँ। बरु यसमा चाहिँ हामीहरूले अग्रजहरूबाट के सुझाव लिनुपर्छ अथवा भाइ बहिनीहरूबाट के आशा गरिरहेछन् त्यो लिनुपर्छ, त्यो लिने प्रयास गरौँ। सबैलाई यही भन्न चाहन्छु। कहीँ कतै गल्ती भयो भने माफ गरिदिनु होला र जुन कुनै बखत पनि सच्याइदिनु होला। धेरै नमन गर्छु, धन्यवाद।
हजुरको एकदमै अमूल्य सुझाव हामी सम्पूर्ण भोलिन्टियर्स लगायत हाम्रो अग्रजहरूले पनि सुनाउनु भएको छ। अवश्य पनि यसमा मनन हुने नै छ। अमूल्य शब्द, अमूल्य सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको साथ सहयोगको लागि र हाम्रा भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै गरेर म
सृजनजी, एउटा थपौँ है।
हजुर
मैले रामजीबाट यही यस सिलसिलामा कुरा गरेर उहाँबाट के प्लेज ल्याएको छु भनेदेखि हामीहरूलाई संस्कृतमा उच्चारण कसरी गर्ने, मन्त्र कसरी पढ्ने र त्यसको माने कसरी बताउने बारे उहाँले हामीलाई चाहिँ मन्दिर सुरु भएपछि क्लास दिन उहाँले दिन्छु भनेर मान्नुभएको छ। किनकि त्यसको पनि हामीलाई धेरै जोर भयो हुनाले उहाँले त्यसको चाहिँ म गरिदिन्छु भन्नुभएको छ।
हजुर, हामी अवश्य पनि यो कार्यक्रममा निरन्तरता दिने नै छौँ।
धन्यवाद।
यसै गरेर म अब अगाडि बढ्न चाहन्छु, अलिक छिटो छिटो बढ्न चाहन्छु। अब म रमा आन्टी, तपाईँले म्युट गर्नुहोला प्लिज।
रमादी
अनि दुई शब्द छोटो आफ्नो तर्फबाट र आउने दिनहरूमा यहाँको प्रतिबद्धता पनि चाहन्छौँ।
त्यो होइन, म्युट
एकचोटि अनम्युट गर्नुहोला पहिला।
अनम्युट गर्नुहोस्।
हजुर
भयो। नमस्ते दर्शन सबैलाई, म रमा बानिया, बाल्टिमोर मेरील्यान्ड युएसएबाट। सबभन्दा पहिला सृजन भाइ छोरा, धेरै धेरै धन्यवाद बाबु। श्याम दाई, दर्शन, क्रिस भाइ, धेरै धेरै खुसी लाग्यो। यो फर्स्ट टाइम हो मेरो, दुईचोटि म सन्चो नभएर मैले गर्न पाइनँ दुईवटा मन्थ। यो चाहिँ मेरो तेस्रोमा फर्स्ट टाइम हो। अनि अब आउँदैन, जानी नजानी गरेँ, त्यसको लागि क्षमा माफी पाउँछु पाउँ। अनि धेरै खुसी लागेको छ, सबै नेपालबाट पनि कलाकारहरूले गाइस्यो, हेर्न पायौँ हामी, एकदमै धेरै खुसी छौँ हामी। यहाँ बसेर नै हजुरहरूको सुन्न पायौँ, त्यो एकदमै धेरै खुसी छौँ। बुद्ध मन्दिर टेम्पल तर्फबाट हामीले यो गरेको हुनाले धेरै खुसी छु बाबु, धन्यवाद, thank you, नमस्ते।
हजुर आन्टी, यहाँको सधैँको साथ, सधैँको माया हामीले पाइराखौँ। अब निरन्तरता दिन चाहन्छौँ हाम्रो कमल सापकोटा हाम्रो गुरुजीलाई। गुरुजी, तपाईँको तर्फबाट पनि सानो छोटो दुई शब्द।
नमस्कार, म बाल्टिमोरबाट। आज विश्व महाविनाशकारी महाभयङ्कर महारोगबाट त्राहिमाम भइरहेको छ। त्यस्तो बेलामा विश्व शान्तिको लागि भगवान्सँग प्रार्थना, वन्दना, अर्चना, आराधना गरेर मानव आत्मामा शान्ति र यो सारा सृष्टिमा अमृत रूपी वर्षा गराउने यो पवित्र संस्था हिन्दू बुद्ध मन्दिर परिवारलाई र भजन मण्डली परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, यहाँको सधैँको साथ, यहाँको सधैँको सद्भाव हामी पाइराखौँ र आगामी दिनहरूमा पनि यहाँको उपस्थितिको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। कमलजी, आजको यो कार्यक्रममा अलिकति हाम्रो प्राविधिक कारणले त्रुटि हुन गएको छ, त्यसको लागि क्षमा चाहन्छौँ। र अब यही क्रमलाई चाहिँ अब निरन्तरता दिँदै म साना साना हाम्रो भाइ बहिनीहरू, म उहाँहरूको आफ्नो भावना जोड्न चाहन्छु। तपाईँहरूको तर्फबाट आफ्ना युवा साथीहरूलाई के भन्न चाहनुहुन्छ हिन्दू बुद्ध मन्दिरको तर्फबाट?
सर्वप्रथम त हजुरहरू सबैलाई फेरि पनि नमस्ते। अनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद सृजन अङ्कल र लगायत सबैजनालाई। अनि
जस्तै हजुरलाई हामीले अघि नै भनिसक्यौँ, हामीले एउटा गोफन्ड खोलेका थियौँ त्यो पशु पक्षीहरूलाई खाना दिनलाई। हामी हजुरहरूलाई हात जोडेर सहयोग माग्छौँ, सानोदेखि सानो आफ्नो क्षमता अनुसारको सहयोग गर्नुहोला। जसरी त्यो हामीले रोटी या सामान किन्न सक्छौँ, त्यही सहयोगबाट धेरै धर्म र पुण्य हुन्छ। र हाम्रा युवा साथीभाइहरूलाई यो कुरा भन्न चाहन्छु कि जसले धर्म समात्छ त्यसलाई कसैले हलाउन सक्दैन भनेर यो एउटा भन्दै म बिदा लिन चाहन्छु।
अनि हामीले भजन गाउँदा काहीँ कतै गल्ती भएमा पनि माफ गरिदिनु हामीलाई।
कहीँ कतै छैन, एकदमै राम्रो थियो।
मलाई त्यति आउँदैन।
हामीले प्रयास।
नेक्स्ट टाइम फेरि हामी जोडिनेछौँ। आजको लागि साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छौँ है त।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कृष्णजी, तपाईँ पनि अब आफ्नो दुई शब्द छोटोमा राखिदिनु होला। हामी कार्यक्रमको धेरै अन्त अन्तसम्म आइसकेका छौँ, अब केही छुटेको छ भने तपाईँको तर्फबाट।
हजुर नमस्ते सबैजनालाई। मलाई सजिलो पनि भयो किनभने अब सबैजनाले आफ्नो मन्तव्य राखिसक्नु भयो, मलाई खासै बाँकी रहेको जस्तो लागेन होइन। अब एकदमै राम्रो छ, यसलाई हामीले चाहिँ सकिन्छ भने अझै निरन्तरता दिँदै जाउँ। यसरी नै अर्को कार्यक्रममा पनि फेरि सबैजनासँग भेट हुन पाऊँ भन्ने आशा लागेको छ। र आज चाहिँ ढिलो भएकोमा एकदमै मैले क्षमा चाहन्छु।
हस्,
श्याम दाइले मलाई चाहिँ राम्रो तरिकाले गाली पनि गर्नुभयो, मैले गाली भनेको छैन यसलाई, मलाई चाहिँ विशेष गरी ख्याल गर्नुभएको रहेछ, मलाई चाहिँ एउटा छोरालाई चाहिँ ख्याल गर्नुभएको भनेर विशेष टेक केयर गरेको मैले एउटा फिल गरेको छु, मलाई खुसी लाग्छ। र अर्कोचोटि म चाहिँ टाइममै आउने कोसिस गर्छु। र अरू चाहिँ त के छ र, सबै भइसक्यो। सबैलाई धेरै धेरै धन्यवाद। र हजुरलाई चाहिँ विशेष गरी यो बेलाको कार्यक्रम र अहिलेको यो तेस्रो सेसनको कार्यक्रम एकदमै राम्रो भएको छ। विभिन्न गडबड त भइ नै हाल्छ यो टेक्नोलोजीमा, तर चाहिँ अहिले चाहिँ अब नेपालबाट चाहिँ हामीले पाहुनाहरू चाहिँ ल्याएर जुटाइदिनु भयो, सानो भाइ बहिनीहरू आएको देखेँ होइन, उहाँहरूको प्रस्तुति अनि जे होस् एकदमै राम्रो गुणस्तर चाहिँ एकदमै डेभलप भएको चाहिँ महसुस गरेको छु। त्यसको लागि पनि तपाईँलाई विशेष धेरै धन्यवाद है।
हजुर, आफ्नो केही साथीहरूलाई सम्झिन चाहनुहुन्छ? हिन्दू बुद्ध मन्दिरमा अहिले भोलिन्टियर्सहरू एकदमै खटेर लागिराख्नु भएको छ, केही सम्झिन चाहनुहुन्छ? केही भन्न?
अब यसमा त दाइले भनिसक्नु 240 जना मान्छेहरूले लगभग चाहिँ 500-600 घन्टा चाहिँ प्रयोग गरिसक्नु भएको छ। एकदमै यो अमूल्य समय हो, त्यसको त हिसाब किताब गरी साध्य पनि छैन। आज म गएको थिएँ, अघिल्लो हप्ता गएको थिएँ होइन, तर आज त्यति धेरै चाहिँ गर्न पाइएन। तर चाहिँ यति राम्रो काम भएको छ, ती ऊहरू त ढलेका चाहिँ ऊहरू थिए, घरहरू छाना थिएनन्, त्यसमा छाना मर्मत भइरहेको छ, पेन्ट भइरहेको छ। धेरै नै धेरै तपाईँ दाइले भन्दै हुनुहुन्थ्यो, क्रिस दाइले एउटा सानो काम गरेको 18,000 जान्छ, त्यो यसलाई हिसाब किताब गर्ने भने करिब करिब मेरो विचारमा लाग्छ हामीले 60-70 हजार जोगाए जस्तो छ। लकडाउनले धेरैलाई चाहिँ दुःख दिएको छ, तर हामीलाई हिन्दू बुद्ध मन्दिरमा दाइले चाहिँ एउटा चाहिँ अहोरात खटेर त्यहाँ काम दिँदै सबैलाई सिकाउँदै एउटा पेन्ट गर्ने, सरसफाइ गर्ने, त्यसपछि त्यो छाना छाउनको लागि त्यो आइडिया क्रिएट गर्ने एकदमै ठुलो काम गर्नुभएको छ। म धेरै नै एक्टिभिटी हुन्थेँ त्यहाँ, तर अहिले चाहिँ भने जति म चाहिँ आउन सकेको छैन, एकदम दुःख लागिरहेछ, मनभित्र जलन भएको छ म धेरै दिन नपाएकोमा। तर चाहिँ म निरन्तरता गर्छु पनि। र दाइलाई पनि, क्रिस दाइलाई पनि धेरै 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 धन्यवाद। हजुरले जुन एउटा लिडर गरेर त्यो भोलिन्टियरहरूलाई चाहिँ एउटा ऊर्जा दिने काम गर्नुभएको छ, देखिरहेको छु। त्यस्तै गरी भोका भोलिन्टियरहरूलाई चाहिँ खाना खुवाउने सम्पूर्ण होटल रेस्टुरेन्ट उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। त्यो एउटा भोजनको एउटा प्रावधान, एउटा प्रबन्ध गरिदिनु भएको छ, बिचरा उहाँले खाना बनाएर खुवाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। विशेष गरी धेरैलाई नै भन्छु, मलाई सबै लिस्ट थाहा छैन, त्यो लिस्ट क्रिस दाईलाई छ। उहाँहरूले पनि त्यो एउटा पर्दा पछाडिबाट धेरै नै ठुलो चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण साथीहरूलाई पनि सकिन्छ भने एक एक घन्टा दुई दुई घन्टा जति सक्नुहुन्छ प्रत्येक घन्टाको एकदम अमूल्य सहयोग रहनेछ होइन। प्रत्येक इट्टा थप्दै जाँदाखेरि यो काम चाहिँ सफल हुने हो। हामीहरू जस्ताका थोरै थोरै एउटा चाहिँ our our गर्दै जाँदा अब भइराखेको छ र सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर श्रीकृष्णजी, धेरै धेरै धन्यवाद। अब हामीले प्राय प्राय सबैलाई आफ्नो धारणा पनि राख्ने एउटा मौका पनि हामीले दिइहाल्यौँ। अब कार्यक्रमको हामी साह्रै नै अन्तमा आइसकेका छौँ। अन्तमा हाम्रो आनन्द कार्की दाईको एउटा प्रस्तुति हामी सुन्ने नै छौँ। उहाँलाई तयारी रहनको लागि अनुरोध गर्दै हाम्रो आजको यो कार्यक्रमको हिन्दू बुद्ध मन्दिरका सम्पूर्ण स्वयंसेवक लगायत तपाईँका ट्रस्टी, हाम्रा लाइफ मेम्बर सबैको तर्फबाट चाहिँ र यो संसारभरि हेरिराख्नुभएका इनेप्लिजलाई माया गर्नुहुने श्रोता दर्शकवृन्दहरूको लागि दुई शब्द राखिदिनुको लागि र आउने गतिविधिहरू के भइरहेको छ, हिन्दू बुद्ध मन्दिरको अहिलेको छोटो अपडेटहरू के भइरहेको छ त्यो पनि जानकारी गराइदिनुको लागि चाहिँ म अनुरोध गर्दै कृषि घिमिरे दाईलाई निम्ताउन चाहन्छु।
फेरि पनि नमस्ते सम्पूर्ण श्रोता बिन्दुहरू जहाँबाट हेर्नु भएको छ हाम्रो आजको भजन प्रोग्राम, धेरै धेरै धन्यवाद।
स्पेसल्ली हाम्रो मिलिजुली भजन परिवार, श्याम दाई, spending lot of time यो कोअर्डिनेट गर्नमा, इभन नेपालबाट चाहिँ कलाकारहरूलाई इन्भाइट गर्नको लागि चाहिँ सृजनजी, thank you so much for spending so much time. हाम्रो स्पेसल thanks चाहिँ हाम्रो चाहिँ नेपालबाट आनन्द कार्कीज्यू, सबिना कार्कीज्यू, thank you so much for joining us. नमस्ते। एकजना हाम्रो चाहिँ बाल्टिमोरमा विजय श्रेष्ठ दाईले कमेन्ट पनि लेख्नु भएको छ, हाम्रो आनन्द कार्कीजी is my best friend, great artist, मेरो फेभरेट आर्टिस्ट भनेर चाहिँ यी नेपालिजमा। सो तपाईँको धेरै फ्यानहरू यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा भयो र म पनि आजबाट तपाईँ दुवैजनाको फ्यान। र बुद्धिजी, उहाँ चाहिँ एकदम छोटो समयमा पनि हाम्रो चाहिँ जोइन हुनुभएको थियो र हामीलाई सहयोग गर्नुभएको, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण भलन्टियरहरूलाई जो लास्ट महिनादेखि चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण रेस्टुरेन्टहरू जसले चाहिँ हामीलाई खाना बनाएर भलन्टियरलाई मन्दिरमै पुर्याएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। मैले अन्तिममा के भन्न चाहन्छु भने जुन हाम्रो यङ भाइ र बहिनीले अघि चाहिँ भन्नुभयो विश्वास र आस्था भएपछि जे पनि सम्भव छ भनेर, वास्तवमा I think that summarizes and says everything about हामीले के गर्न खोजिरहेछौँ भनेर। हामीमा चाहिँ भगवान्प्रति, हाम्रो धर्मप्रति, हाम्रो संस्कृतिप्रति एउटा विश्वास र आस्था हुन जरुरी छ र त्यसलाई चाहिँ डेभलप गर्न जरुरत छ। त्यही भन्दै thank you so much for all you doing. अलिकति लामो पनि भयो। Thank you, thank you, नमस्ते सबैलाई।
नमस्ते। Thank you Chris दाई। यो आजको यो सानो लाइभ, सानो त किन सानो भन्ने, अब झन्डै 1.5 घन्टाभन्दा बढी गइसकेको छ। एउटा बुद्ध मन्दिरको प्रयास थियो मेरील्यान्डमा रहेका परिवारहरूलाई यो पेन्डेमिकको बेलामा चाहिँ तपाईँको कमसेकम मनको एउटा शान्त, एउटा दुःखमा परेका, अलि विपदमा परेका परिवारजनहरूलाई एउटा प्रार्थनाको मार्फत एउटा अमूल्य ओखतीको रूपमा चाहिँ प्रार्थना गरौँ भन्ने एउटा प्रयास मात्र थियो। यही प्रयासलाई हामीले विभिन्न सरसल्लाह हामीले पाएको अनुसार हामीले विभिन्न अनलाइनहरूमा लाइभ पनि गऱ्यौँ र थुप्रै श्रोता दर्शकवृन्दहरू, संसारभरिका श्रोता दर्शकवृन्दहरूले हिन्दू बुद्ध मन्दिरको बारेमा केही जान्ने, केही जानकारी गराउने हामीले एउटा अवसर पनि पायौँ। यी नेप्लिज परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। मलाई खास भन्यो भने एकदमै खोकीले सताइरहेको थियो र म बाहिर पनि गइरहेको थिइनँ, अहिले पनि एकदमै गाह्रो भइरहेको थियो, तर पनि यो कार्यक्रमलाई चाहिँ आफूले आफू नजोडिकन चाहिँ यो कार्यक्रममा छुट्न मलाई एकदमै मन भएन, त्यही भएर म पनि सकि नसकी जोडिरहेको छु। यहाँहरूले पनि देख्नुहुन्छ मेरो अलिकति स्वर पनि बसिरहेको छ।
त्यो भगवान्ले साथ दिएर हजुरलाई चाहिँ अहिलेसम्म केही नै भएको छैन, केही पनि हुँदैन है।
हजुर, भगवान्को साथ हामी सम्पूर्ण नेपालीलाई, हामी सम्पूर्ण मानव जगतलाई मिलिराखोस्, यही हाम्रो प्रार्थना छ। हिन्दू बुद्ध मन्दिरको अभियान धेरै अगाडि बढिसकेको छ। यहाँहरूलाई कुनै जानकारी चाहिएमा हाम्रो फेसबुक पेज, हाम्रो वेबसाइट पनि आजको दिनबाट अपडेट भइसकेको छ। त्यो बारेमा हामी विभिन्न अनलाइनहरूमा, समाचारहरूमा हामी प्रकाशित गर्नेछौँ। र अब जाँदा जाँदै अन्तमा हामी सम्पूर्ण हिन्दू बुद्ध मन्दिरको तर्फबाट र हामी हिन्दू बुद्ध मन्दिर, हिन्दू बुद्ध धर्ममा आस्था राख्ने सम्पूर्ण नेपाली, विभिन्न अन्य देशका अन्य भक्तजनहरूलाई पनि यो अर्पित गर्दै आनन्द कार्की दाईको यो भजनलाई चाहिँ हामी सुन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यी नेप्लिज परिवार लगायत सम्पूर्ण श्रोता दर्शकवृन्द, हिन्दू बुद्ध मन्दिर, मिलिजुली परिवार र आज उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि नमन गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। र बिदा हुनु अगाडि यो आनन्द कार्की दाईको एकदमै सुमधुर गीत भजन हामी सुन्दै यो कार्यक्रमबाट बिदा हुन्छौँ। आशा छ यहाँहरूले हामीलाई अन्तसम्म साथ दिनुहुनेछ र यो भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहुनेछ, सेयर गरिदिनुहुनेछ भन्दै यो कार्यक्रमको आज अन्त भएको हामी घोषणा गर्न चाहन्छौँ र अन्तमा आनन्द कार्की दाईलाई निम्त्याउन चाहन्छु। दाई अनम्युट गर्नुपर्छ एकचोटि।
सृजनजी, thank you so much. यति राम्रो बोल्नु हुँदो रहेछ। एकदमै तपाईँले भन्नु भोइस यस्तो यस्तो छ होइन, एकदमै पर्फेक्ट भोइस छ र यति राम्रो प्रोग्राम चलाउनु हुँदो रहेछ। I'm really एकदम खुसी लागेको छ। Congratulation, thank you so much. र म अन्तिममा अब श्याम दाईलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरू सबैसित जोडाइदिनु भएकोमा।
उहाँलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र सबै श्रोताहरू र जति पनि हेरेर बस्नु भएको छ उहाँलाई पनि एकदमै मेरो हृदयदेखि नै नमस्कार छ। र म एउटा भजन, कस्तो भजन भने कि मेरो नाममै एउटा भजन छ, आनन्दै आनन्द छ माता पिताको काख, आनन्दै आनन्द छ माता पिताको काख, हुँदैन आनन्द त्यो पाए अरूको लाख भन्ने यो भजन म यो मेरो नयाँ भजन हो, अहिले यो निस्किसकेको छैन तर यहाँ म सुनाउँदैछु।
आनन्दै आनन्द छ माता पिताको काख, आनन्दै आनन्द छ माता पिताको काख, हुँदैन आनन्द त्यो, हुँदैन आनन्द त्यो पाएको लाख, आनन्दै आनन्द छ माता पिताको काख। जन्म दिए यिनैले ब्रह्माण्ड टेक्न पाइयो, ओ जन्म दिए यिनैले ब्रह्माण्ड टेक्न पाइयो, आँखामा पिता भई संसारै देख्न पाइयो, माता पिता नै ईश्वर, माता पिता नै ईश्वर, कोही हुँदैन खास, आनन्दै आनन्द छ माता पिताको काख।
म्युट
म्युट भयो।
को खाइ भन्दै खुवाए, खेली रमाई खाइयो, सधैँ खुवाए, सधैँ खुवाए, भोकै बसेर छाक, आनन्दै आनन्द छ माता पिताको काख।